सही हो।
Guys, welcome back to my channel MAGRG म गुरुङ। र फर्स्ट थिङ फर्स्ट, सुरुमा चाहिँ हिजो मैले भ्लग बनाएन र आज चाहिँ मेरो एकदम बबाल प्लान थियो केटा हो। प्लान चाहिँ एकछिनपछि थाहा पाउँछ होइन। प्लान चाहिँ के थियो भनेपछि यहाँ देख्न सक्छ, हिजो राति मैले के गरेको थिएँ, सब कुरा रेडी थियो है। यो होइन, झोलामा सामान पनि सब प्याक थियो होइन, कहाँ पो जाने भनेर प्याक थियो यार है। अनि मैले अलार्म लाएँ बिहानको बिहानको। पछि के भयो भने अलार्म चाहिँ त्यो मात्र नभइकन रोक अहिले त्यो तलको भाग त अहिले देखाउँछ होइन। अलार्म लाएँ मैले, महाकाल अलार्म बज्यो, बज्नलाई बज्यो रहेछ होइन, तर साला मोबाइल साइलेन्ट मोडमा हुँदाखेरि अलार्म पनि त्यो भाइब्रेसन मात्र हान्दो रहेछ कि, अनि ढुस भयो प्लान। हेर्न, बाइक पनि सबै एकदम के पुरा उसुस गरेर गरिसकेको थिएँ कि मैले, के भन्छ अरे, लुकिङ ग्लास रेडी भएर के लुकिङ ग्लास हाल्थेँ, अरू के थियो र, नम्बर प्लेट नै हालेछु अनि डिबी पनि हालेछु है। तर त्यस्तै भयो। अनि बाइक पनि यता राखेको थियो अझै बाँसलाई जाने भनेर त्यस्तै भयो। अनि यतापट्टि चाहिँ बाँदर सेनाहरू आएको छ फेरि। ए के भयो यहाँ बाँदर सेनाहरूलाई, के भयो, के भयो त यसको बाइक फेरि? राइड जान लागेको को पत्तुर कता यस्तो बना। ओ my God, के छ भाइ, ओ my God. अनि पुरै उस ए चिट खाने भनेर आम्बो, किन हो भाइ यस्तो फर्ममा भनेको?
सब निकाल्दैन क्या, डिबी सब निकाल्ने रे। कम ब्याक रे।
कमब्याक त कमब्याक भरे चिट्टा हाल्न नि।
सबैको रेट सोध्दै थियो कि हेरेर आउला यार साँच्ची क्या फेरि।
यस्तो केटाहरूको पारा तँ जाने होस् हरामी।
मैले भनिदिएको।
ठिस मुजी, यसलाई त पिट्नुपर्छ यार मुजी। एक दिन यसलाई पिटेको भ्लग बनाउँछु मैले। मा चिकन झुन्डाएर, झुन्डाएर के यताबाट हानेर बाँधेर के मा चिकन यसलाई सुरुमा झुन्डाउने होइन, ट्याक्क लाएर, अनि मासालाई त्यो पङ्खा झुन्डाउने, त्यसपछि बत्ती बन्द गरेर हान्ने के, फेरि भाइलेसन लाउँछ नि त है केटा, फेरि किन हान्ने, त्यत्तिकै हान्ने भने होइन मुजीले।
पिटेको के उताबाट हानेको, टाउको पानीमा चोपा। चुटचुट काम डेन्जर, ठुल्ठुलै
एकदम चुटचुट, एकदम चुटचुट काम गर्छ मलाई। यता हेर, हेर त यही हो भाइ। अर्को चाहिँ त्यस्तो गरेछ भने त कसम मैले बोदिहाल्छु मुजी, कि यहाँ आउँदै नआइज अर्को त्यति त्यस्तो गरेको छ भने कि त म चाहिँ पिठे खानु रेडी भएर आइज ल, अनि बालो म चाहिँ जुत्दिन्छु भनेर आइज, अनि पिठे खाएर जा। अनि
जुत्नै गर्थ्यो त।
कोसँग?
कोही कोहीसँग। अनि फेरि अर्को स्ल्याब खाएको रे।
माछिकन मुजी, राम्रो कुरा हो भनेको तँलाई।
घरको त घरतिरको त सिर्जना सजार
अनि त्यस्तो गर्नुहुन्न के माछी, कस्तो मुजी गुवाक छ यार। एउटा त्यस्तो कुरा छोडिदिउँ होइन। यता कहाँ हो बुद्धि कि टोइलेटको? हजुर भाइ, यहाँ दामी छन् भाइ। कहाँबाट हो?
मलाई देख्छु पाटनमा त्यत्रो दाइ भेटेर।
को तिमी? ल पाटनमा, काठमाडौँमा हो र? याद दिलाउ त मलाई।
सम्झेर यहाँ आइरहेको छु दाइ।
ओ हो र, सरी या भाइ यार। ल मा पाटनमा, काठमाडौँमा?
अनि पाटनमा त्यत्रो
कहाँ, कहाँनिर?
बङ्गलामुखी माथि कृष्ण मन्दिर तल।
त्यो त धेरै अगाडि होला यार।
कोसँग आउनु भएको छ?
ल मा, यो त धेरै अगाडिको कुरा हो त भनेपछि त है। म पाटन होइन, म अलिअलि याद चाहिँ भयो है कोसँग गएको थिएँ भनेर चाहिँ।
मलाई
ल मा चिकनहरू हाँस त बे यार।
नभनौँ न होइन।
ल ठिक छ केटा। हो thank you भाइ यार। ल केटा यस्तै छ यहाँ। बुद्धि कहाँको हो? के सामान लिनु? ल ठिक छ, त्यस्तै छ केटा। अनि यता आरएक्सको त्यहाँ आन्द्रा भुँडी सान्द्रा भुँडी यहाँ छ होइन। आज चाहिँ सकेसम्म जस चल्ने त त्यस्तै हो, जस उस चाहिँ गर्नु पर्ला, के भन्छ अरे ल है भनेर के त्यो के भन्छ अड्काएर राख्नु पर्ला। इन्जिन सिन्जिन बनाइसकेछ, तर अब हालेपछि बल्ल भेरिफाई हुन्छ होइन, चल्छ कि चल्दैन। चल्न त 100% चल्छ, तर के के बनाउनु छ भने भेरिफाई हुन्छ। यस यिनीहरू त यस्तै छ। ल यस्तै छ जिन्दगी। एउटा बुद्धि चाहिँ आयो फाइनल्ली, यो बाइक पनि भयो। अब चाहिँ के बाँकी भयो? यता ग्रिप हाल्नु मात्र होइन, ग्रिप र यो ढक्कन। यो लोला लसुन बाइक भयो। र आज यो चाहिँ खुट्टा उभिनु पऱ्यो है। बुद्धि उयो यो त मा छोड्दै म चाहिँ, यो टाइम लाग्छ यो। यसलाई उभाम्न मा चिकन पोकी कहीँ जान्न मा चिकन। गयो शनिबार राइडमा जाने हो, त्यो कहीँ जान्न त्यो। त्यो त खुसी छ अहिले झन् बाइक नबनेर म स्कुटरमा रैला हान्दै हिँड्यो होइन।
बाइक मुजी कहाँ गएर चिट्टा हान्छ भन्ने कुरा हो। एकछिन गुड बोय हुँदैछ है। के गरेको?
यो बाइकको सामान यता छुन।
आम्बो, यो चाहिँ गुड बोय हुँदैछ। अब चाहिँ ब्याड बोय भएर हिँडिरहेको छ कि केटा हो, त्यही भएर यसो ब्लास्टिङ दिनै पर्छ है भाइहरूलाई। अब राम्रो बाटो हुँदाखेरि चाहिँ सधैँ हाई हाई नै गरिन्छ होइन, नराम्रो बाटो हिँड्यो भने चाहिँ गाली गरोस्, धम्की पनि दिनुपर्छ क्या। त्यो मानेन भने चाहिँ मारपिट। ल अब बाइक आज कहाँ जाने सपना थियो, आज यसो भ्यालीतिरै चलाउनु पर्ला यो। केटा यतापट्टि ओए रन माइकल त आज चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको रहेछ यता। आमा, त्यो पनि ए सिस्टिमले है, जान त पोछान ल्या। तेरि यसलाई अब सुधार केन्द्रमा हालिरहेछौँ हामीले, बिहानबार सुधार केन्द्र होइन। Good boy. पोछा पनि बवालवाला छ है केटा हो, भर्खरै बाँच्यो। टेपले बाँध्न मुजी, टेप किनेर बाँध्न पो सिँढी। त्यो माथिको डन्ठा मात्रै किने नि हुन्छ त यार।
हुन्छ त्यो पनि।
ल
किन ल्याइदिनु
मिठो सरसफाइ भएछ आज यार। लगडा यो सब कामसाम छैन के अरे, सरसफाइ चाहिँ मिठो भइसकेको छ। आ तर्म जहाँ हिँड्ने आइज माछालाई, तँलाई गुड बोय बनाउने आज मुजी होइन। आज यसलाई एकदम उस गर्ने। हेर त थोप्ला त पुरै होलै जस्तो छ नभयो नि मुजी। हेर
यो पनि वर्कसपमा राखिदिएको।
यसलाई नि वर्कसपमा काम गराउनु पर्ला जस्तो छ यार।
होइन, त्यो त अलि मिलेन।
आज के खाएर आयो त, एकदम गुड गुड व्यवहार दिएको छ त यार। कसम यार, यो त लास्ट ब्याड बोय हो त केटा, तिमीलाई त आएन भने यार। यो लास्ट ब्याड बोय भएर माछीको मैले भ्लगमा पनि नल्याएको है, खास चाहिँ यसलाई वास्ता नै गर्थेन। तर आज चाहिँ म चाहिँ एकदम के म चाहिँ आमामामा हेर त सबको काम गर्दै हिँडेछ यार। अन्त कहाँबाट यार घाम छ क्या आज। अझै हेर त मान्छे त हिरै हो नि मा बानी हो र म चाहिँ खेर गएको भएर पो त। अब भएर ल ल ल कति दिनसम्म रहेछ अब, लामै दिनसम्म भयो त राम्रो हो क्या र। ओए कति वर्षसम्म अरे?
टी भाइको बर्थडे कि
ए 50। आम्बो, तँ चाहिँ दुईवटा कि एउटा हो?
ए 60 दुइटै हो हजुरलाई।
ए तँ चाहिँ खान्न, तँ गुड बोय भएको खान त एउटा। आम्बो, गुड बोय भयो त माया गर्छ नि र अन्डेमा कुकुर जस्तो बानीहरू देखाउँदा पो पिट्नु पर्ने। पिटै नि खातिस है केटाहरूले, पिटेको कि न दाइहरूले राम्रो राम्रो त किन पिटेको भन्दा तेरै राम्रो लागेको कि स्ल्याप खाएको अँ।
मेरो राई राम्रो लाग्यो भनेर, राम्रो होस् राम्रो गरोस् भनेर कि एकचोटि बुझोस् भनेर, एकचोटि अब एकचोटि हान्छ अर्कोचोटि हान्नु नपरोस्।
एउटा आज चाहिँ अब हल्का फुल्का काम गर्न जानु पर्ला। सुरुमा चाहिँ हामी मिड टाउन ग्यालेरीतिर जान्छौँ के अरे होइन। मलाई चाहिँ ड्रोन किन्न मन छ। ड्रोन मैले अहिले भाइको चलाइरहेको छु, विश्वास भाइको। बिग साउट आउट मेरो भाइ विश्वासलाई, stick world, you know what it is होइन भाइ। अब आफ्नै किन्नु पऱ्यो भाइको, फेरि तलमाथि के भयो भने तनाव मात्र हुन्छ नि त। तर ढुक्क त ढुक्क हो।
कहाँ जाने दाइ?
मिड टाउन जाऊँ न, त्यहाँ ड्रोन पाउँछ?
ड्रोन पाउँछ?
ड्रोन पाउँछ, पाउँछ भन्छ त म।
अँ पाउँछ।
अनि त्यसै हामी ग्राफिक्सको लागि पनि जान्छौँ क्या अरे, के कस्तो हुन्छ हेरौँ। त मिड टाउनतिर चाहिँ आइसकेका छौँ क्या अरे। अलि अगाडि नै रोक्न, उताबाट अहिले हामी चिक्लिन पनि सजिलो हुन्छ। ड्रोन चाहिँ पाउँछै पाउने हो, यहाँ पनि छ नि त इभो स्टोर भन्ने, तर पाउनु जस्तो छ भाइ यार।
राम्रो सेकेन्ड
पाउँछ नि यहाँ।
सर्भिस आउँछ कि पाउँछ क्या? पाउँछ होला।
भोक लाग्यो? यहाँ पछाडि चढ आइज, पछाडि चढ, खाजा खुवाउँछु आइज।
चढ भाइ, पछाडि स्कुटरमा चढ्न कस्तो।
ल कहाँ हो घर?
कहाँ जाने? कहाँ जाने दाइ अब?
जाऊँ आइज, हिँड जाऊँ। मेरो भाइलाई भोक लगाएर हिँड अब जाकिरकोमा, त्यहाँ नान होस्, नान खाने तिनजना नान खाने।
जाकिर दाइकोमा? कहाँ रे?
मासु हो मुला नान भनेको के भन्छ साला। तर इभो स्टोरमा चाहिँ देखिएन केटा हो। यस हाम्रो भाइ चाहिँ यहाँ कब्जामा आइसकेको छ है। के हो नाम? नाम के हो? आशुतोष। ल आशुतोष रहेछ है भाइको नाम चाहिँ। हामी खाजा खान जाने मान्छे।
कहाँ जाकिर दाइकोमा जाने हो?
हामी त त्यहीँ छोडिदिएको होइन, त्यही हो घर। जो आयो त्यसो भोक लाग्यो भन्दै बस्छस् क्या। ल ठिक छ, रोक भाइको सानो काम छ, नान खाने है। ल मा ल केटा चल्दैछ। अब त तँलाई बेचिदिने हो क्या भाइ तेरो किडनी इन्डियातिर होइन? डर लाग्दैन? खोइ यता हेर त, डर लाग्नु नलाउने मान्छे। आशुतोष के हो भाइ तिम्रो नाम? लाम्छाने। ए ल ठिक छ, भाइको नाम चाहिँ आशुतोष लाम्छाने रे।
सधैँ माग्दै हिँड्छस् त। ल
यो भाइलाई काम लगाइदिउँ दाइ,
काम लगाइदिने, काम गर्छस्?
म उहाँ बेग्लै सालमा पाइसकेँ हिजो भर्खर।
ए हिजो भर्खर काम पाइसकिस्? ओए भनेपछि नेपालमा कामको मान्छेलाई तँ त सानो छस् त भाइ, कसले दियो तँलाई काम?
कमी छैन। केस लाग्यो
कसले दियो काम?
चिनी नानी छ महिनाको
ए चिनेको आन्टीले महिनाको 7000 कमाउन दिन्छ अरे। लगडा यो छ, यो विषयमा हामीले उता गएर कुरा गरौँ ल। मेरो ग्राफिक्सको काम पनि गर्नु पर्ला, अनि साथसाथै हामी खाजा पनि खान्छौँ होइन। भोक लाग्यो बवाल लाग्यो होइन भोक? ल ठिक छ।
अगाडि कुरा दिनु होइन।
के यसको डिमान्ड त बाप रे बाप, यब्बा
काममा हो क्या भाइ मेरो।
500।
याबा याबा लगडा आयो जाकिरकोमा हेर्दै यिनीहरू बाबा। खोइ
यहीँ स्कुटी बनाउनु हो।
खोइ हुन्छ अहिले? ल ठिक छ,
ल धर्मा एकछिन
ल हिँड आइज, आइज न आएको के खान्छस् आइज आइज। बफ खान्छस् कि खान्नस्? बफ बफ के बफ भैँसी खान्न के?
भैँसीको मासु खान्छस् कि नै भनेको? प्योर बाउनु
चिकन खान्छस्? चिकन?
कुखुराको
अहिले त भोक लागेन, राति खाने।
ए मा चिकन के रे?
राति खाने।
अहिले भोक लागेन रे साला।
राति खाने।
अघि त सुरुमा के भनेको तैँले?
भोक लाग्यो भने
राति खाने पैसा
ए ए स्क्याम हाने
ए मुर्गा बनायो यसले त हामीलाई।
अहिले किनिदिनु, म अब उता गएर खान्छु।
यार।
भाइ कहाँ ल ल ल अनि दाइ यसलाई
पैसा त म मोरे नि दिन्न भाइ।
यहाँ किनिदिनु, म उता गएर खान्छु।
भित्र लैजाऊँ अनि सोधौँ न, सोधौँ न।
यहाँ किनिदिनु, म उता गएर खाना।
यो त औडा दाइ डेन्जर भोक लाग्यो भने होइन।
होइन होइन किनिदिउँ ल, प्याक गरिदिउँ अनि खाला नि ल आफ्नो
होइन यसले खान्नेले बेच्छ जस्तो लाग्यो यार अहिले त।
के काम गर्छस् तैँले?
बेच्दिनँ मैले।
अनि ल तैँले के काम गर्छस् त नि? के काम गर्छस् साथ त?
मैले होटेलमा।
अनि होटेलमा खान दिएन यसलाई?
दिन्न मलाई।
दिन्न? अनि काम मात्र गर्ने हो?
सुत्न दिन्छु।
सुत्न दिन्छ
आज छुट्टी हो क्या।
यसले हामीलाई स्क्याम बनाएको दाइ।
ए भाइ तैँले तर नराम्रो ढाँटिस् यार मलाई यार।
ओके
तर सुरुमा के भन्छस् नढाँटिकन म सुरुमा मलाई?
के भन्छस् दाइ? भोक लाग्यो भनेको के नाम के हो ल भन।
खानपान दिन्न, खानपान दिन्न।
खानेपानी होइन तैँले अब बफ खान्न छैन चिकन अब हिँड आइज चिकन खाने आइज अब चिकन खाने।
चिकन खाने हिँड, भित्र हिँड्न, भित्र हिँड। यस्तो किडनी बेच्ने हो क्या
तर म चाहिँ बफ नान खाम, एउटा चिकन नान। ल लगडा यो हामीले चाहिँ नान सान अर्डर गरिसकेर रहेछ। यो फुचेलाई फेरि नान सान भनेको पनि थाहा नरहेछ। ल ल जाखेर देखा नि त। ल हानौँ के बनाऊँ त।
दाइ
यसले अब चुत बनाउँछ है, चुत बनाउँछ है। ल भन्न भन्न ल ल।
ए अब त बोली बाइक लिएर आउनु न, नाप्न पर्छ कि साइज निकाल्नु पर्छ।
ए
बिग फ्यान दाइ, बिग फ्यान दाइ, यो माथि भरोसा नगर्नु दाइ, बिग फ्यान दाइ।
बाइक ल्याउनु पर्छ
दाइ एउटा फोटो प्लिज।
आइ। तर म बाइक लिएर आउँ त यहीँ बस है, नान आउँछ नभाग फेरि भाग्लास्।
जाखी दाइ हजुरको जिम्मा है यसलाई,
घर आइहाल्छ बाइक लिएर, बाइक लिएर आउँछ हामी। ओके
हजुरको जिम्मा है यसले।
होइन यसलाई सिकको चिन्ह लगाइदिनु।
यसलाई किडन्याप हाने नि हुन्छ, किडनी सिडनी निकालेर।
हामी चाहिँ बाइक लिन जाँदैछौँ किनकि जाकिरले चाहिँ अहिलेसम्म त्यो CX300 चाहिँ ग्राफिक्स चाहिँ नबनाएको रहेछ। उता मेटलकोमा पनि सोधेको थिएँ, मेटलले पनि नबनाएको रहेछ होइन, दुवैजना नबनाएको रहेछ। अब कुनमा जाम कुनमा जाम भयो है। अनि त्यो भएर म चाहिँ जाकिरकोमा आएँ। खास मेटलले मलाई मेरो विचारमा चाहिँ नलाने किनभने मेटलले राम्रो बनाउँछ होइन। तर म जाकिरकोमा आएँ, किन आएँ यस्तै छ फेरि नाना अस्ति आएको थियो त्यही भएर आएको क्या। अनि चाहिँ बाइक साइक लैजाऊँ, नापी सापी गर्छ क्या जाकिरले, हेरौँ कस्तो बनाउँछ। बाइक चाहिँ ल्याइसकेको छ, अब नाप्ने साप्ने के के गर्छ जाकिरले होइन। यस ग्राफिक्स हाल्नु पऱ्यो। ग्राफिक्स त केही पनि भएन भने त मेरो यसमा, त्यहाँदेखि यो अलिकति मन परेन के।
ओ मजा यसले त के भन्छ हजुरको भ्लग हेर्छु मैले दिन्छ त।
के रे यसले
तेरो परिचय भन।
ल मेरो भ्लगको नाम भन् ल।
नाम थाहा छैन तर हेर्छु कि टिकटकमा आएको थियो।
टिकटकमा आएको थियो हो र, अब भोलितिर नै आउँछ है।
क्लिप आयो होला नि सर्ट सर्ट।
मेरो कहाँ के हो नाम?
यो फुच्चेलाई कसैले देख्नुभयो भने हाल्छ।
के हो नाम?
मेरो
म
म
होइन नहेर मेरो छोड्दै।
गुरुङ।
अनि तेरो घर चाहिँ कहाँ हो त? घर चाहिँ कहाँ हो? ल हामीले नखाने अब यो पानी, तैँले मात्र खाने।
होइन कुन होटेलमा काम गर्छस्?
यो त औडा जुठो हान्दो रहेछ, जुठो पनि नेक्स्ट लेभलवाला जुत्ता हाल्ने यार यसले त यार। के भएको त आँखामा त तेरो शून्य छ त कि सुत्दैनस् त? कति क्लास हो? कति क्लास हो त?
को? म पढ्दिनँ।
पढ्दैन। घर चाहिँ कहाँ हो?
तँलाई त जनप्रिय स्कुलतिर देखिरहेको छु त अनि।
म त्यहीँ त पढ्थेँ,
अनि पढ्थेँ।
पहिला पढ्थेँ।
ल तैँले देख्थिस्?
हो क्या दाइ, मेरो घरतिरको फुच्चे को कोसँग हिँड्दै बस्छ
साला अनि बेग्नस्ताल भन्थ्यो त्यसले भर्खरै।
मेरो जनप्रिय स्कुलतिर को को फुच्चेहरूसँग हिँडिरहेको छ कि यो?
ल माचिको तैँले स्क्याम हान्नु लाग्यो हामीलाई।
हुँदैन भाइ, त भन। भर्खरै पढ्दिनँ भने भर्खरै पढ्छ भने नि यसले।
जाने मैले कहाँ देखेँ जस्तो लाग्थ्यो नि।
अँ त नि के मेरो घरतिर हिँड्छस् त, शिवालय चोकतिर हिँड्छस् किन भन् त, शिवालय चोकतिर।
ल अनि बेग्नास्थल चाहिँ किन जाने भनेको त नजानिकन भन्दा?
अनि
ल
त्यही हो हजुर घर।
अँ
तेरो घर पनि त्यतै हो?
ए त्यो उसमा ए थाहा मलाई थाहा।
अँ मेरो टोलको फुच्चीहरूसँग लड्दै बसेको यो।
तेरो एमा तेरो घर त्यतै हो?
यसको नराटी झुट बोल्छस्, वहाँबाट यहाँ केमा आइस् त नि, अनि भोक लाग्यो दाइ यता ल्याएर खुवाइदिनु भनेर।
बेर्नेसाल हो। म त जान्छु अहिले, गाडी सिकिदिन्छु अहिले घर जान्छु म त।
कहाँ बस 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 यहाँ बस। तेरो मम्मी बाबा कहाँ हुनुहुन्छ?
त खाएर जाने त भोक लाग्यो भने नि त
6 बजे भन्यो भने म जानुपर्छ खानु।
तेरो मम्मी बाबा कहाँ हुनुहुन्छ?
यार। यो त औडा रहेछ यार,
त किडनी निकालौँ न यसले हानेर।
यो माचिकन होइन केटा नढाँटिकन भनेको।
यहाँ दाइ
अघि तिमीहरूले भिडियोमा देखेँ कि देखेन सुरुमा होइन, यसले केही भनेन, डाइरेक्ट भोक लाग्यो दाइ भन्यो।
आएको थियो त भिडियो। भोक लाग्यो दाइ
अमा मैले चाहिँ माया लाग्यो लै चढ मुला भने स्कुटर।
पछाडि चढ भने दुईचोटि अझ यसको किडनी निकालौँ त है। यसले
यो त यार
चुतिया बनाउनु खोजिरह हामीलाई यार।
खोल्टी देखा त पैसा सकेको छैन, कति रुपियाँ यो?
50 रुपियाँ।
ए
खोइ खोइ मागेको यो
राति भात खाने
50मा भात खान्छस्?
कहाँ गएर खान्छ?
जम्मो गरेर खाने।
कहाँ गएर खान्छ नराटिकन भन्दा?
होटेलमा काम गर्छ भने अनि कुन होटेलमा काम गर्छस्?
म त्यहीँ गएर खान्छु नि
होटेलमा खाना दिन्न भनेपछि स्टाफलाई
तर कसम खाएर भन है, स्कुटरमा बस्दाखेरि तैँले घर गएर भात खाने हो भनेको के ल?
घर गएर।
घर गएर है स्कुटरमा बस्दाखेरि म त स्कुटरमा चलाउँदाखेरि घर गएर भात खाने दाइ भनेको तैँले।
होइन त्यो त
भ्लगमै छ यसले त
ल मा
देखाउनु न, देखाउनु
हामीलाई।
कस यो त औडा रहेछ यार।
देखाउनु न त त्यो।
ल
त भाइ अर्कोचोटि होइन ढाँटे होइन मैले त बाटोमा लडेर मर्न लाग्यो नि म तँलाई हेल्प गर्दैन कसम। त त लास्ट चुत रहेछस् त।
म त बालै भन्नु
यो त ए
त नढाँटी भन्न कुन होटेलमा काम गर्छ?
आज एस स्ट्रिम भाइ गुड बोय भएको, हिजो भाइ भेट्ने भए पिटे खाइसक्थिस्। यो ब्याड बोय थियो हिजोसम्म, आज हेर त होइन त नि भाइ यार, यो त यो भन्दा नि खत्तम निस्क्यो त लास्टमा त।
भेटिसक्छु। डेन्जर झुट बोल्दिनँ यार। के चाट्न खोजेको हामीलाई? यहाँ बस भनेको, यहाँ बस भनेको, यहाँ बस,
ए म खाने।
अन्त खाएर जा त, खाएर जा।
खाएर जा। ओइ नाटक गर्यो त्यसले त। के रे के रे यहाँ त राम्रो मुखले
कस्तो खाले फुच्चे निस्क्यो यार
कस्तो साइको रहेछ यार।
है,
मिड टाउनबाट यहाँसम्म ल्यायो, भोक लाग्यो भनेर, अहिले त भोक लागेन भनेर गइदियो। भालै भएर हामीलाई
खत्तम रहेछ यार केटा। भलाइका जमाना नरह भनेको यही रहेछ के।
ए
त्यही भएर केटा तिमीहरूले भन्छ नि, अब मैले कहिले कहिले माग्ने मान्छेहरू आउँछ, फुच्चीहरू आउँछ होइन, को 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 आउँछ, मैले पैसा दिन्न है कोहीलाई नि, खासै दिन्न है, सिटीमा दिँदैन। अनि तिमीहरूले मुजी अनि कतिले त बुझ्छ नबुझ्ने, कोही कोही मुजी अबुझहरू हुन्छ क्या, 10 रुपियाँ 20 रुपियाँ छैन र मुजी दिन सक्दैन सक्दैन, दिन्न मुजी, यस्तो छ त हरकतै यस्तो छ त मुजी। त्यहाँ अर्डर गरिसकेछ मुजी,
बनिसक्यो होला आज।
अर्डर गरिसकेछ मुजी, नाम खाइरुस भनेर अझ सोधेको, बफ खान्छ कि खान्न खान्न भनेर चिकन भन्दैछ। हामी मुजी दुईजना बफ भनेछ। योभन्दा के गर्नु त नि? अनि यस्तो यस्तो भइसकेपछि मुजी फेरि फेरि गर्न मन लाग्छ त हामीलाई, लाग्दैन नि त। त्यही त हो कुरा। त्यसो राम्रोसँग कुरा गरिरहेको थिएँ, त्यत्तिकै काम छैन केटा।
त्यो के
अब खातेलाई खाते त भन्नु मिल्दैन कि, तर खातेलाई खाते जस्तो व्यवहार देखाएपछि के भन्ने त यार। अब एक त मुजी पढ्न नै पढ्दो रहेछ होइन भाइ,
पढ्दो रहेछ, पढ्दिनँ भनेर झुट बोलेर घर
यसले देख्दो रहेछ फेरि घर कहाँ घर कहाँ हो खास,
यहाँ शिवालय चोकतिर हिँडिरहेको छ के भाइ,
अरू फेरि बेग्नास्थल भन्थ्यो त।
के हो जनप्रिय स्कुलको केटाहरूसँग हिँडिरहेको छ, देखिरहेको छु।
त्यही भएर बिवेयर केटा हो। अब तिमीहरूको मन ठुलो होला, अब कोही कोही भाइहरू सानो सानो यस्तो खातेपातीहरूले चाहिँ माग्यो भने चाहिँ तिमीहरूले पैसा दिन्छ होला, तर दिएन अब आफ्नै खुसीले दिनु मन छ भने दिऊ होइन, तर म चाहिँ नदिउ नै भन्छु यार। र भोक लाग्छ कि छ भने खुलाइदियो कतै लगेर होइन, यो मलाई त्यत्तिकै हो क्या। अनि यतापट्टि चाहिँ छोड्दै त्यस्तो कुरा झ्यालाउने मुजी, एउटा यो उस गरिदिउँ भनेको आज मुजी त्यस्तै भयो त्यो मुजी।
ए यतापट्टि चाहिँ यसरी उस गर्दैछ पुरै छ्याक्क हुनु पऱ्यो है भाइ। लास्टमा फेरि लोडा लसुन भयो भने त फेरि त
के बनाएर दिन्छु दाइ, किन चिन्ता गर्नु?
मुखले त सेक्सी बनाइरहेको छस् क्यारे, नाप पो लिँदैछ यहाँ फेरि। खाजा नै आयो क्या 3 प्लेट। कुन चाहिँ हो चिकन?
यो सबभन्दा मुन्नेको
सबभन्दा मुनि चिकन हो।
दुइटाको
हत्तेरी, यस्तो गर्नु न बरु यो बफ चाहिँ प्याक गरिदिनुहोस्। एउटा मुलालाई खुलाउनु ल्याएको क्यारे, भोसडी गइदियो। यो अचार नै राखिदिनु बरु त्यहीँ।
चाहिन्छ भने त यहीँ।
ए हो धन्यवाद। ल केटा अब हामी खाने, अब के गर्ने त अब होइन, यस्तै छ जिन्दगी। जाकिर चाहिँ एकदम बिजी भयो क्या अरे। जस मैले डिजाइन चाहिँ दिइसकेको छु, यसले अब कहिले गरेर पठाउँछ। जस भरेतिर उस लाइनिङ त पठाउँछस् नि होइन? अँ त भन्छ क्या अरे। अब खै जाकिरको भन्दा जाकिरको भाइको भर लाग्छ है मलाई फेरि।
ल यसलाई नदिने केही पनि। अब फेरि आउनु पऱ्यो क्याफे जस्तो।
ल नखाने हो है। एउटा माग्ने भाइ भेटेको थियो, त्यसले खाएन क्या।
माग्ने?
भोक लाग्यो भनेको हिन्जाम खुलाउँछ भनेको, खुलाउने ठाउँमा त प्याक गरिदिनु रे के। ल केटा त्यो खानेकुरा चाहिँ अब केटाहरूले खान्छ त। त्यत्तिकैमा यसले के भनिरहेको छ यहाँ, के भयो? फोटो रे, फोटो खिचिरहेको छ बे। तेरि कहाँ तेरो कहाँ दामी बाइक मेरो, मसँग दाँच्नै मिल्दैन नि भाइ यार। हेर पन्जा भएन यार भाइ यार, छ्या
ल ए निलो बाइकमा निलो बन्छ अनि
अलिक भएन यार यो यार, अलिक ढुसवाला पन्जा रहेछ क्या कसम।
यस्तो
त्यो फक्स ढुस त हो त अरे।
अनि फोटोको लागि हान्नु अनि आफ्नोमा दोकानमा पन्जा छैन अनि
तेरि बाइक त होइन कि यो अलिक फक्सको त अलिक मन पर्दैन कि, त्यो हेलमेट सेलमेट त राम्रो आउँछ, पन्जा चाहिँ अलिक भएन। अरू त ठिक छ।
हजुरलाई पनि हेराउनु न इन्स्टामा।
उहिले बोय भइसकेको छ अमन भाइ चाहिँ यता चाहिँ उहिले हानेर आउँछ अरे। अँ खोइ आम्बो हान्छ कि क्या हो। अनि भर्खरै भर्खरै अमन भाइले फेरि इन्स्टाग्राम खोलेछ, त्यसको लागि फोटो खिच्न आएको यहाँ। ल उहिले हान्छुमै पुगेछ क्या रे, खै हान्छ कि हान्दैन भन्ने कुरा हो यहाँ।
कहाँ गयो हुलिहाल्नु बोय।
ओए उइली ओए। ओए भएन भएन स्लोमा।
भएन भएन। ओए ओए ओए
ए अझै चाहियो।
यसको उहिले त्यही रहेछ यार। सेकेन्ड ट्राई रे है भाइको फेरि।
अलिक भएन। अघि रोशन दाइलाई दिनु न, रोशन दाइले हान्छ।
भयो तिमीलाई मान्छे।
कहाँ आजै चाहियो मलाई यहाँ, जाम ल ल मोबाइल टावर जाऊँ ल ल ल लगडा। अब हामी मोबाइल टावर जान्छौँ मुजी एने हो ड्रोन उठाऊ ल ल ल ल ल ल। अब मोबाइल टावरतिर चल्दैछ भाइ र म चाहिँ। अब हेरौँ ओलिस त म जाँदै जान्न मान्छे। गुड बोय र म चाहिँ ड्रोन खोज्न आइसकेको छ है। आउँदैन एसिस पनि रहेन मुजी। गुड बोय ए त्यहाँ हो भित्र गएको एउटा ट्विन्स भन्ने दोकान रहेछ, अनि अर्को चाहिँ ओलिस थियो। ओलिसमा चाहिँ एउटा झुर लाग्छ कि मलाई, लास्ट टाइम तिमीलाई थाहा कि छैन, त्यो माइक काण्डापछि मलाई जानै मन लाग्दैन कि त्यहाँ के है, वारेन्टी भनेर यहाँ यो गरेर त्यहाँ ओलिसमा चाहिँ म मरे जान्न, बरु अरू पसल खोज्छु म। एउटा जे यहाँ पनि सोधेको थिएँ, त्यो ट्विन भन्ने चाहिँ भाटभटेनीभन्दा हल्का माथि रहेछ, त्यहाँ बुझौँ के कस्तो छ होइन, प्राइजिङ चित्त बुझ्दो छ भने उठाउँ लाग्यो अरे, नत्र चाहिँ काठमाडौँबाटै मगाउनु पर्ला। म फेरि भोलि बाहिर जान लागेको क्या, बाहिर भन्नाले यसो ट्राभल गर्न लागेको, त्यहाँ चाहिँ अब भाइको ड्रोन नलगिकन आफ्नै लैजाऊँ, के फुटे सुटे भने आफ्नै फुट्छ नि त, बाल भएन नि त होइन, त्यही भएर हो। जस हेरौँ अब एउटा ट्विन्समा जान्छु। यहाँको दाइलाई पनि थाहा रहेछ त्यो काण्ड होइन त नि भाइ, त्यो माइकवाला काण्ड के ए तिमीले बनाएको त्यो भिडियो के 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 भनिरहेको थियो। अनि एकछिन राम्रो कन्भर्सेसन भयो। अनि दाइले पनि भरे भोलिसम्म हुन्छ भने चाहिँ म मगाइदिन्छु भन्थ्यो क्या अरे, भोलिसम्म भए त अब मैले पनि उता कुरा त गरिसकेको छु अरू पार्टीसँग नि, भोलि चाहिँ नहुने भएर हो कुरा चाहिँ। फेरि दादालाई चाहियो भनेपछि चाहियो, अब मैले आज किनेन भने फेरि कहिले कहिले थाहै छैन क्या, किनलाई किन्छु नकिन्ने होइन, तर ढुक्क हेरौँ एकदम भाटभटेनीभन्दा माथि। एउटा ड्रोन किन्ने हिँडेको मान्छे हो, यहाँ केही किनेर बसेछौँ, पङ्खा हेरेर बसेछौँ हामी, ड्रोन स्रोन नकिने होला जस्तो छ। अनि ऊ त्यहाँनिर चाहिँ त्यो अर्को उस पनि किनिसकेको छौँ क्या अरे, कुन चाहिँ हो यो, एकदम हाई स्पिड छ यो।
ओहो होइन, तर मैले यो चाहिँ हेरेको थिएँ केटा, यो चिसो नेपाल भन्ने क्या, फेरि मासु काठमाडौँको रहेछ फेरि। ओ my God, यो त के हो, यो त होइन होला, त खेल्ने कुरा जस्तो छ त हौ।
खेल्ने होइन।
ओए आम्बो, ओए धेरै डेन्जर आयो त। हो त यार, यो त सानो
यो चाहिँ ठिक होला जस्तो
ओहो, यसलाई हुत्याउँदैन त, उडाउँदैन भाइ।
तपाईँले खोजेको यो भाइ यसलाई फाइनल गरिदिनुहोस्।
यो त खिच्छ भाइ यार, यो पो गडा छ त यार, सानो नि रहेछ।
ठिकै छ।
पानी होला।
अठै राखेपछि चल्छ अरे, अठै राख्नु न।
ए बढाउने कसरी त्यो? ए ल, यो ठिक रहेछ यार।
सबभन्दा धेरै अब यसको छ।
त्यही त यार, यो ठुलो भन्दा यसको धेरै हावा आउँदो रहेछ। अनि खोइ त त्यो उस चाहिँ
ल यो नि किन्नु भयो है। ल कहाँ हिँडेको मान्छे हामी कहाँ आइपुग्यौँ है गाइसहरू।
कहाँ गयो त्यो Mobile holder?
Mobile holder, मोबाइल होल्डर किन्दा चिट्ठामा यो नि पऱ्यो।
लगडा यो पो खुक्का होला जस्तो छ। यो त बाल भएन नि त, बिग्रिहाल्यो पनि होइन। कति पर्छ यसलाई चाहिँ?
यो भिर्न नि मिल्छ कि यसको ट्र्याक्टर
ल सिस्टम त बवालै रहेछ त्यो भिड्न मिल्ने।
ओ पुरा फिचर्स देखाइरहेको छ है केटा त त्यो। कति छ यसलाई चाहिँ?
यो होला। यो 750 पर्छ।
ओहो, फेरि महँगो रहेछ त्यो, ठुलो जत्तिकै पैसा रहेछ त फेरि हुन त फेरि।
यो फेरि जिरे खुर्सानी हो कि
हो र, मिलाउला नि यो।
जिरे खुर्सानी रे।
अनि त्यो मोबाइल होल्डर देखाउनु त होइन।
ल
ल
ल केटा, ड्रोन किन्न हिँडेको मान्छे होर्यो लोडा लस्सी जस्तो कुरा किनेछु एउटा चाहिँ होइन। यो चाहिँ भरे घर गएर देखाउनु, यो के होइन मोबाइल होल्डर हो कि होइन। यो चाहिँ अब यो मैले जहाँसम्म लाग्छ मैले किन्ने मात्र हो जस्तो लाग्यो, यो लास्टमा सुम्मीको कब्जामा हुन्छ जस्तो लाग्यो होइन। तर म अर्को चाहिँ किन्छु, त्यो चिसो नेपालको, त्यो चाहिँ मलाई राम्रो लागेको थियो कि। यो चाहिँ अहिले अब ठिक छ, nothing is better than something भने जस्तो भयो।
यो त आफै नाच्छ
घाँटी राखेर हिँड्ने के हो नि,
घाँटीमा राख्नु मिल्छ।
घाँटी राखेर पेटभित्र छिराएर हिँड्ने क्या गर्मीमा। म्या मोबाइल होल्डर ल्याउने
कति पर्दो रहेछ?
खोइ 700 कति भन्नुभयो? 750 भनेर के अरे, अहिले त्यसमा 1-2 रुपियाँ घटाउला नि।
750।
मोबाइल होल्डर हेर्नलाई अठाइरहेको छ।
खै कसरी हो त नि?
फेरि अठाउनु बढ्छ त्यो।
बढ्ने हो यस्तो।
खोइ त्यही भन्छ क्या अरे।
ओइ लभली हो त।
चाहिँ अब मोबाइल होल्डर
यो यस्तो हुन्छ। अब एक स्टेप बढ्यो भने अझै बढ्यो, फेरि एकचोटि अट्यो भने अलि बढ्यो, फेरि अलि बढ्यो, अनि अझै बढ्यो कि।
ल एकछिनमा भेटौँला है।
एकछिनमै भेटौँ।
चार्ज कतिको?
पैसा मिलाउनु लाग्यो अरे, मैले चाहिँ यो किनेँ त्यो किनेँ, अनि उता चाहिँ घरै गएर हेरौँ है भरे है। ड्रोन किन्न हिँडेको मान्छे यो के के किने किने यहाँ। धन्यवाद है, भयो है। ल केटा, यो तिनवटा सामानको चाहिँ हाम्रो 2500 रुपियाँ पऱ्यो होइन, 2500 रुपियाँ लियो। महँगो चाहिँ छ अन्त, महँगो चाहिँ होरियालाई 1500 हो कि कति भन्थ्यो क्या अरे। यो चाहिँ घर घरै देखाउँछु, यो अगाडि झुन्डा त भाइ यार, यो खस्ला है। ओए पङ्खा चाहिँ हरिब छ यार केटा हो यार। 750 भन्थ्यो क्या अरे, अब कति रुपियाँ लियो थाहा छैन यार। खोइ त मासुलाई आउँदै आएन त। ल हामी चाहिँ पुग्न लाग्यो है त्यो पसलमा। यता कतै थियो यार, ओर्यो ओर्यो, यही हो मादरपल्ली। यहाँ बुझौँ के कति भन्दो रहेछ, महँगो भन्यो भने चाहिँ साइड लाउँछौँ क्या अरे। ठिकै छ भने चाहिँ हेरौँ। राम राम राम, लास्ट महँगो यार केटा हो यार। यहाँ त DJI 5 Pro चाहिँ पाएन केटा हो, 3 Pro, 3 DJI Mini 3 Pro रहेछ, 1,67,000। त्यसमा 20-30 हजार थप्यो भने चाहिँ 5 Pro नै आउँछ त, अनि 5 Pro नै किन्छ त यार। कति महँगो यार यहाँ त, I'm shocked. जस आन्द्रा भुँडी चाहिँ हाल्न बाँकी छ है, स्केलेटन चाहिँ उठिसकेछ बाइक चाहिँ। ओ गाड गर्दा ए हाल्यो पाङ्रा। रोहन
पाङ्रा छोडिदिएको
त्यो पाएन केटा। गान्डुको त यार ब्याट्री सक्यो यार। कतिको ब्याट्रीवाला हो र यो यार? 1200 mAh रहेछ ब्याट्री। ब्याट्री ढुस भयो यार, हेर हेरे निप्छ, हेरे निभ्यो, निप्छ निप्छ, अब निप्छ।
निभ्यो, निभेन त, निभेन त साला त निभेन यार। अबे मासला स्क्याम। इ निभ्यो, हेरे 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 हेरे, ल अन गरेँ है। यो चाहिँ एकदम यो मुजीमा त पावरै आउँदैन होइन, एकचोटि बटार्यो। ल निभ्यो अरे, के गर्दैन। इ ब्याट्री ढुस कतिको टिक्दो रहेछ यसको ब्याट्री।
भ्युज आउँदैन भनेर।
लगडा त्यत्तिकैमा यहाँ नयाँ रहेछ यार यो टिभीएसको स्कुटर होइन। यसलाई चाहिँ कति पर्छ अरे भाइ?
280।
280। तर वर्थ it चाहिँ छैन यो चाहिँ, नकिन्नु होला सुरुमा चाहिँ,
280, दुई नयाँ त होइन, पुरानो हो, धेरै धेरै भइसक्यो।
पुरानो हो। मैले भर्खर हेरेको है। तर आजकल इलेक्ट्रिक स्कुटर भइसकेपछि चाहिँ मैले चाहिँ मिनिमम पनि 200 एराउन्डको रेन्ज खोज्छु क्या। मैले किनिहाल्यो भने के 200 एराउन्डको क्या। यसको बल्ल 70 रहेछ, 70 भनेको त 75 रे क्या।
75। अर्को 115को पाउँछ नि फेरि।
फेरि पावरमा चलायो भने त 75 नै दिन्न नि भाइ यिनीहरूले, इकोनोमीमा चलायो भने हो नि त त्यो त।
यस्तो स्कुटरमा कुनै पनि छैन नि त, 120 110भन्दा बढी दिने स्कुटर कुनै पनि छैन, कुनै कम्पनी छैन, कुनै कम्पनीको पनि छैन के।
ए छैन, त्यो चाहिँ मलाई थाहा छैन। त्यो कुनै त्यही एउटा ग्यारो भाइ, ग्यारोले फेरि मिठो दिँदो रहेछ है।
ग्यारो बाइक फेरि, तर रेन्ज मात्रै हेरेर भएन नि त फेरि।
रेन्ज मात्र भएर हेरेन, तर यिनीहरू चाहिँ अलिकति राम्रै टिभीएस हाम्रो हन्डाहरू भन्दा राम्रो। हन्डाको त आएन है,
हन्डा छैन, टिभीएसको, एथरको, बजाजको चेतक भन्ने नयाँ निस्केछ, एथरको नै राम्रो छ।
एथरको नि राम्रै छ भन्थ्यो त माइलेज त।
यस रेन्ज एउटै हो, 120 130 हो। आइडिसी त 115 145 150 भन्दा एउटै हो कि रेन्ज सबैको।
ए मलाई त थाहा छैन केटा हो, तर म चाहिँ त्यो गाडीको सुनिराख्ने भएर होला है स्कुटरको लास्टै कम लागेको। तर 70 त एकदम
त्यत्रो ठुलो गाडीमा तपाईँको कति हुन्छ, 60 किलोवाटको ब्याट्री हुन्छ होइन, यसमा बल्ल 2.2 किलोवाटको ब्याट्री हुन्छ। अनि फरक हेर्नु न।
त्यस्तो बुझ्दैन यार। तर 70 त अति थोरै भएन र भनेको यार।
भ्यालीभित्रको लागि हो क्या अहिलेलाई चाहिँ फोकस। नयाँ छ नि त, बल्ल 2 वर्ष भयो स्कुटर आएको, अहिले भ्यालीभित्रको लागि पहिला टेस्टिङ भइरहेछ।
ए
हाम्रो 2 वर्षमा 1500 पिस बेचिसक्यो।
ए 1500 पिस 2 वर्ष।
अँ
त्यो त राम्रो हो।
अनि होइन, पोखरामा मात्र।
नेपाल अल ओभर नेपाल गरेर होला। पोखरामा 1500 वटा थियो यो, म त फर्स्ट टाइम देखेको थिएँ त।
अँ बाटोमा धेरै देख्नुहुन्छ तपाईँले, याद नगरेर।
ए होला, सेम उस जस्तो देख्छ नि त। ए किन्ने हो यो इलेक्ट्रिक दुई कति रे भाइ?
कति रे?
80।
80, 280।
नयाँ हो?
अँ इलेक्ट्रिक रे 70को स्पिड, 70 किलोमिटर मात्रै हिँड्दो रहेछ कि।
के त्यसो भन्नु?
ए एक फुल चार्ज गऱ्यो भने 70 किलोमिटर भन्नु न।
कति मिनट लाग्छ त फुल चार्ज गर्नलाई?
3 घन्टा घरमै बाहिर मिल्दैन।
त्यो घरमै है, बाहिर गऱ्यो भने चाहिँ ए मिल्छ मिल्छ।
यो त सबै स्क्र्याच भएछ त।
यो त कस्टमरको
नयाँलाई कति पर्छ?
ए
हो यो त।
अनि यो बेच्ने रे?
होइन, यो के अरे सर्भिसिङ गर्न आएको थियो, अनि यसो प्रब्लम भयो भने चेक गर्नलाई चलाएको।
अँ,
चलाउनु न तपाईँलाई कस्तो लाग्छ?
अनि यो नयाँलाई कति रे त?
280।
इकोनोमीमा चलाउनु
नयाँलाई अलिक भुर्र जान्छ कि सुरुमा उता जान्छ यो त।
अँ
यस्तो यस्तो रहेको सुरुमा के भन्छ अरे?
ठिकै जान्छ।
Welcome खोइ भाइ।
मैले भने हो,
ब्रेक समातेर यो 3 सेकेन्ड अटाउनु पर्छ क्या।
ए ब्रेक यो दुइटै कि एउटा?
मैले
अनि एउटा 3 सेकेन्ड होल्ड गर्नुपर्छ,
ए जुन चलाएको थियो नि। ए
जान्छ क्या।
अनि भयो छोडिदिनु।
ए
इकोमा त 50भन्दा बढी कुद्दैन जति बढायो भने।
अब के गर्ने अब?
ल ल
जान्दैन चलाउन।
हिँड्ने
सेम हो क्या यो, यस्तो गर्ने बित्तिकै हिँड्छ क्या, बुझेन?
अलि हुत्तु जान्छ कि सुरुमा। अँ त नि।
केही गर्नु परेन।
एउटै हो पावर त।
ल ल ल केटा, हाम्रो आमाले चलाएर रिभ्यू दिन्छ। ल कमन कमन।
नयाँलाई कति पर्छ त? यो खोइ नि यहाँ टेक्न पहिला खुट्टा
280।
किन स्ट्यान्ड लाउनु?
भनेको भर्खरै।
280।
बुद्ध दाइलाई नि यस्तै किन भनेको मैले भर्खरै।
तर अलि भएन के, कम्तीमा नि 200 भनेको 200 भयो त बेस्ट हो।
100 200 त होइन।
अँ ब्रेक समात्नु
अब के गर्नु पर्यो? कुन ब्रेक?
150 एराउन्ड भयो भने ठिक छ।
हो त, पछाडि गएर समातिनुहुन्छ, अनि यसलाई 3 सेकेन्ड अटाइराख्ने।
होइन अठाइसक्यो।
होइन, स्ट्यान्डलाई चाहिँ अफ हुन्छ क्या, भयो छोडिदिनु,
ए ए
खै 3 सेकेन्ड। अब कता स्टार्ट गर्ने?
भइसक्यो, अब भइसक्यो।
अब बटार्ने
स्टार्ट घुमाएपछि हिँड्छ,
अब घुमाउने रे डाइरेक्ट घुमेपछि हिँड्थ्यो।
भत्त जान्छ।
स्ट्यान्ड
बिस्तारै।
जान्न, बिस्तारै जान्न,
घुमाउनु न।
यो छोड्ने?
अँ
छोडिदिनु त ब्रेक त, ब्रेक छोडिदिनु क्या, ब्रेक समात्नु भयो।
डरायो क्या आमा त्यत्तिकै। फेरि आमाहरूलाई चाहिँ अनुभव छैन नि त, त्यो त सधैँ हाम्रो आमाले स्कुटर दामी चलाउँछ, म बच्चैदेखि चलाउँथ्यो। यस्तो इलेक्ट्रिक चाहिँ चलाएन नि त, मै पनि कन्फ्युज हुन्छ झ्याममा। उयो म पनि स्टार्ट खोजिरहेको थिएँ, तर 70 त अति कम भयो यार भाइ यार, कसम यार। अनि यसको चाहिँ बेस्ट भेरिएन्ट चाहिँ कुन चाहिँ हो त?
बेस हो यो
सबसे बेस्ट होइन, बेस्ट दामी भेरिएन्ट चाहिँ 115 के दिन्छ त्यसले माइलेज?
ए बेस 115 भन्ने हुन्छ। अँ चलाइमा भर पर्छ सबै कुरा यिनीहरू चाहिँ। फेरि यस्तो हुन्छ नि इलेक्ट्रिकको चाहिँ, जुनै कम्पनीले चलायो नि, गाडी होस् बाइक होस् स्कुटर होस्, उकालोमा जाँदाखेरि बढी ब्याट्री खान्छ नि फेरि।
त्यो त त्यही हो, त्यही हो, त्यही हो।
अँ त्यो हो कि फेरि रेन्ज भनेर चाहिँ।
रेन्ज भनेर मात्र हुने, फेरि चुत बनाएको त्यो चाहिँ हल्का मिलाएर चुत बनाए है त्यो चाहिँ हो।
अँ त्यो सिधै कुरा
कुदायो भने घट्दिँदो रहेछ कि वात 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 वात, उकालोमा नि घट्दो रहेछ। जस्तै एउटा भाइ नेपालगञ्ज गएको थियो अस्ति, त्यसले कतिचोटि पो चार्ज गर्यो भन्थ्यो, डेन्जर धेरैचोटि चार्ज गर्यो भन्थ्यो क्या।
यस्तो हो नि त, पेट्रोल त हामीले अब हालेपछि मतलब हुँदैन नि त, त्यो भएर उस हुन्न।
अँ
मान्छेहरूलाई चाहिँ इभीमा चाहिँ त्यहाँ लेखेको हुन्छ नि त कति रेन्ज बाँकी छ, कति ब्याट्री हुन्छ, त्यो भएर एन्जाइटी हुन्छ कि एउटा त्यो ब्याट्री देखेपछि के अब ए सकिन लाग्यो, ए चार्ज सकिँदो रहेछ, काम नरहेछ भन्ने एउटा एन्जाइटी हुन्छ कि बानी नबसेर।
अँ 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 त्यो नि हो, त्यो नि हो।
जस्तो तपाईँले अब पहिला पहिला एन्टर्कको नयाँ अथवा यो कुनै स्कुटर बाइक चलाउनु भयो नि सिएक्सहरू, ट्याङ्की खाली भएको देखेर एन्जाइटी हुन्छ नि, मा डेन्जर माइलेज दिएन भनेर हुन्छ नि, त्यस्तै हुन्छ।
अँ ए हो, मलाई त हुन्न
तपाईँलाई त अब पैसा जति नै छ के एन्जाइटी हुन्छ।
होइन। अनि त्यस्तो भन्दा पनि एउटा इलेक्ट्रिक स्कुटरमा चाहिँ मिनिमम पनि 100को माइलेज चाहिँ हुनै पऱ्यो मेरो हिसाबमा है। त्यो लोडा लसुन जसरी चलाए पनि 100 चाहिँ हुनु पऱ्यो मिनिमम पनि के, 200 भयो एकदम बेस्ट होइन, नत्र
आउँछ बिस्तारै।
आमा कस्तो लाग्यो यसो भन्नु त। ल ल ल,
खै चलायो नचलाएको कस्तो कस्तो हुन्छ जाने यस्तै के भोलुम नआएर के है कि
म कमाइमा
अँ
सुत्तु सुत्तु जाने नि।
पैसा त बाँच्यो नि त, पैसा त बाँच्छ नि त।
फुर्रै जान्छ।
ल किनिदेऊ न त सल्लाह होइन
यो त हुन्न, यो त बल्ल 70 रहेछ कि उस माइलेज
अनि
कहाँ पाउँछ त्यो भन्दा धेरै नै पाउँछ।
तपाईँले चलाउने होइन, आमाले चलाउनु त के भयो त नि? अनि किनिदिनु एउटा ड्याङ्ग लगाएर चेक काटिदिनु ल एउटा। मैले भोलि यहाँ घर लिएर आइदिन्छु। ए भोलि होइन, 5 दिनपछि स्कुटर चाहिन्छ स्टक।
यस्तो है।
नयाँमा 170 बल्ल 270।
280 वाला चाहिँ।
अनि अर्को नि हुन्छ फेरि यस्तै।
अँ यसको रेन्ज हेऱ्यो भने अर्को 100 कुद्छ।
अझ यहाँ यो अठायो भने अझ तपाईँले त भर्खरै स्लोमा चलायो, यो अठाइराख्यो भने एकचोटि अठाउने बित्तिकै पावर मोड रे।
एकचोटि अन गरेर पावर अन। जस्तै अब तपाईँले अब यसलाई पार्किङमा उठायो नि होइन, सुरु फरवर्ड जान्छ, अब एकचोटि रिभर्स जान्छ, यसरी घुम्छ, छोडिदिनु त
ए ए ए
रिभर्स
रिभर्स जान्छ।
ए
पनि रहेछ त।
ब्याक गर्ने त्यसरी हो।
अँ उकालोमा यस्तो तान्दाखेरि तपाईँलाई गाह्रो हुन्छ नि त।
होइन, अप्ठ्यारो भयो भने फेरि एकचोटि अठायो भने माथि।
त्यसरी पर्छ
अँ त्यति बेला चाहिँ स्लो हुन्छ।
यो डिजाइन अलिक नराम्रो कि मुख है, मुख अलिक नराम्रो,
ए
सबै यस्तै यस्तै छ सबै।
यो मुख नराम्रो भयो बाइक स्कुटरको है, अलिक घाँटो
होइन, तर मलाई त्यो अर्को चाहिँ हरिप लागेको थियो कि भाइ, तर महँगो रहेछ त्यो यार।
त्यो एकचोटि लिएर आउँछु, टेस्ट गर्नु वाइल कुद्छ त्यो त फेरि।
होइन, त्यसको त त्यो उसै हरिप लागेको क्या, त्यो स्क्रिनै के यत्रो ठुलो के, गाना पनि सुन्नु मिल्ने हो।
यसमा स्पिकर पनि हुन्छ त्यसमा। अँ गीत सित युट्युब हेर्न मिल्छ, अनि कर्नरिङ लाइट हुन्छ त्यसको नि 130 हो क्या।
कति कति हो त्यसको माइलेज?
भर्खरै नै हामी यही कुरा गरिरहेको नि।
रेन्ज चाहिँ फेरि 11 किलो वाट, 120 130 त मैले हिँड्नु रोडमै हानेको स्पिड त।
ए त्यो स्कुटरमा त्यत्रो त है।
त्यसमा चाहिँ फेरि उसको लागि हो क्या दाइ, टर्क पावर हाईको लागि क्या, अफरोड सफरोडको लागि अहिले चाहिँ। पछि त्यसमा फेरि ब्याट्री बढाउनु मिल्छ नि त।
अनि त्यसको चाहिँ अनि तिमीहरूको चाहिँ चार्जर चाहिँ कत्रो हुन्छ? डिक्कीमा हालेर हिँड्नु मिल्छ?
चार्जर त अँ यत्रो एउटा झोलामा हुन्छ ट्याक्कै ह्यान्ड क्यारी जत्रो लिएर आउँछु भोलि।
बरु त्यो स्कुटर छ भने ल्याएन एकचोटि, तर महँगो भयो यार त्यो त यार है।
कति छ त्यसको प्राइस? कति छ?
त्यसलाई त्यो त लन्चै भएन।
कति छ त
एउटा मैले अस्ति मिड टाउन उस अगाडि कन्ट्री याद अगाडि देखेको थिएँ कि त्यो के अरे उता अब कोर्टयार्ड अगाडि।
4.5 5, 4.5 5 कोटियार। त्यो मेरो साथी चाहिँ जगदम्बा कम्पनीमा काम गर्छ स्टाफ हो, अनि उसले हो कि टेस्टिङ पोखरामा चलाउने, अनि उसले साथीहरूलाई कहिलेकाहीँ चलाउनु दिन्छ कि त्यो रनिङ गर्नको लागि धेरै कुद्नेहरूलाई दिन्छ कि उसले।
ए हो, मलाई ल्या नि त, म एउटा मुस्ताङ गएर आउँछु,
मुस्ताङ त अब पुग्दैन, अनि
चार्ज गर्छु नि त जोमसोममा गएर
टाइम लाग्छ कि फेरि, हेरौँ अब के गरिदिन्छ।
है।
त्यो फास्ट र लो हुन्छ होइन चार्ज पनि?
त्यसको चाहिँ अहिले फास्ट चार्जिङ निकालेको छैन हामीले।
यो हो लोमै हो
धेरै फास्ट चार्जिङ गऱ्यो भने चाहिँ ब्याट्री बिग्रिन्छ क्या।
ब्याट्री बेच्नु
ए त्यही भएर त्यो
एकचोटि गाडीको नि सोध्नु सोरुममा गएर एक न एकचोटि चाहिँ घरमा चार्जै गर भन्छ क्या महिनामा एकचोटि चाहिँ। फास्ट चार्जिङ धेरै गर्ने मोबाइल जस्तो कि ब्याट्री ढुस बनाउँछ, ब्याट्री हेल्थ।
ए
बाबु चाहिँ लोमा गर्छ चार्ज।
अनि यसको चाहिँ अनि चार्जर चाहिँ अनि तिम्रो डिक्कीमै अट्छ?
अँ डिक्कीमा अट्छ, ह्यान्ड क्यारी ट्याक्कै हुन्छ कि ट्याक्कै डिक्कीमा अट्ने, डिक्कीमा हेलमेट प्लस चार्जर अट्छ क्या ठिकै।
ए सजिलो। राम्रै हो त्यो, माइलेज चाहिँ मन परेन कि अरू चाहिँ डिजाइन त ठिकै छ।
डिजाइन पनि राम्रो छैन अगाडिको त।
यो पहिला पहिला पाउँथ्यो नि नोभा, त्यस्तै छ त, नोभा के नोभा।
यो त भएन छैन, नोभा त राम्रो, नोभा त राम्रो, योभन्दा राम्रो हुन्छ। यो अलिक साह्रै भ्याएको भयो कि अगाडि
ए यता यता देखाइदिनु भाइ, यता यता लाइटिङ पनि रहेछ अझै मुला। अरे अरे होइन, लाइट पनि बल्दो रहेछ इलेक्ट्रिक भनेर।
के रहेछ तल
अँ ए ए यो चार्ज चेन्ज हुँदै जान्छ, यो रातो बल्छ होला।
चार्ज भएपछि बोल्छ, जिपिएस हुन्छ। होइन चार्ज हुँदाखेरि पनि बोल्छ कि चार्ज भयो भने देखाउनलाई।
ए झिब्ली झिब्ली गरेर।
अँ
राम्रै छ आइक्यू रे।
अर्को टप मोडलमा त ब्लुटुथ हाल्न मिल्छ सब,
रङ पनि राम्रो छ।
अँ
स्क्रिनमै ब्लुटुथ सिब्लुटुथ लाइसेन्स सब हाल्न मिल्छ कि टप मोडलमा।
ए टप मोडललाई चाहिँ कति त?
340।
ए 340 सेम हो, हल्का माइलेज बढेर आउने
अँ माइलेज बढ्ने, लुक्स चाहिँ सबै सेम हो, स्क्रिन ठुलो हुन्छ।
अब मलाई चाहिँ इलेक्ट्रोनिक स्कुटर किनिदिने भयो छोराले, ल बधाई छ।
अँ आमाको पैसा तेल हाल्ने पैसा बचाइदिन्छ अब।
खुसी छु म भन्नु न,
बस त्यही कुरा गरेको अघि
है। अनि घरको दुइटा स्कुटर चाहिँ के गर्नु त?
एकदम खुसी है तपाईँ।
एउटा बेचिदिने नि।
बेचिदिने
त्यो एउटा मेरो बेच्ने।
अँ तिम्रो
न त एउटा किनिदिनु त्यसो भए एक्स्ट्रा।
बा घरैभरि स्कुटर के गर्ने हो?
ठिक रहेछ त्यो हेर्दाखेरि माइलेज अलिकति चित्त बुझ्दैन रहेछ।
ए 100को रेन्ज हो म्याक्सिमम् प्रायः चलाउने, तर अहिले पनि धेरै किन बिग्रेछ भन्दाखेरि बिजनेस गर्नेहरूलाई स्टाफलाई दिन्छ नि त, स्टाफलाई दिँदाखेरि के हुन्छ, तेल पैसा कहाँ जान्छ जान्छ घुम्न, हेर्न नि मिल्दैन।
अँ ए त्यसको रिसेल भ्यालु त त्यस्तो छैन होला है।
यसलाई रिसेल चाहिँ गर्न चाहिँ मिल्छ, तर अलिकति घट्न चाहिँ घट्छ, पेट्रोल जस्तो झ्याप्पै चाहिँ आउँदैन। तर हामीसँग त पेट्रोल पनि छ नि त, त्यो भएर साट्न चाहिँ मिल्छ कि, अरू ब्रान्ड जस्तो हुँदैन नि त। इलेक्ट्रिक किने चाहिँ अरूको त भ्यालुएसनै हुँदैन।
टिभीएसमा पोखरा टिभीएसमा गयो भने अबिन भाइले भेट्नु होला, राम्रो बुझाइदिन्छ पनि। अनि तपाईँहरूलाई के कस्तो गर्न सकिन्छ होइन त नि भाइ?
अहिले न्यु इयर अफर चलिरहेको छ डिस्काउन्ट,
अनि अझै न्यु इयर सक्यो छैन?
न्यु इयर 6,000देखि 5 लाखसम्म जित्ने चान्स।
ए 6000 देखि 5 लाख हरेक
पेट्रोल पनि फ्री भनेर आउँछ त।
अँ
मान्छेलाई?
भनेपछि यो 280 भयो भने ए यसमा चाहिँ के आउँछ त अनि?
स्पिन यसमा होइन, यो पेट्रोलमा, पेट्रोलको अनि पेट्रोलको स्पिड यसमा त 5 देखि 10 हजार डिस्काउन्ट छ अहिले, किनकि स्टकै छैन कि यो त स्कुटरै डिमान्ड बढी भएर।
ए यो चाहिँ एकदम डिमान्डवाला उयो उए आमा मान्छे है, मलाई मात्र अलिकति दुम्बा लाएर रहेछ है।
तपाईँको 40 पिस त बुकिङै छ, आउँछ बल्ल 20-30 पिस अब त्यस्तरी छ, पुऱ्याउन गाह्रो भएर।
फेरि सबैजनाको नेसेसरी एउटै हुँदैन नि त। मलाई अब धेरै माइलेज चाहियो भन्दैमा सबैलाई माइलेज धेरै चाहिने पनि हुँदैन।
यो त जस अहिले सेकेन्डरी रूपमा हिँड्ने कि यो इभीहरूलाई, स्कुटरहरूलाई चाहिँ। जस्तो प्राइमेरी भेहिकल टाढा जानु पऱ्यो, इमर्जेन्सीलाई तपाईँसँग जस्तो पेट्रोल गाडी छ, बाइक स्कुटर छ भने यसलाई चाहिँ सेकेन्डरी रूपमा भ्यालीको लागि हिँड्ने।
यसको चाहिँ लगभग एक फुल चार्ज गर्दा कति रुपियाँको इलेक्ट्रिसिटी जस्तो खान्छ त?
यसले 22 रुपियाँ।
22 रुपियाँ जति ल।
जस्तै 100 रेन्ज छ नि, यो 100 रेन्ज हिँड्दाखेरि तपाईँले अहिले हालमा 500 600 तेल खान्छ नि त 100 किलोमिटर हिँड्दा, यसले बल्ल 40 रुपियाँ खाने भयो क्या।
त्यो हिसाबले त दामी हो नि त लङ
सर्भिसिङ कस्टमा पनि ब्रेक सु बाहेक के फेर्नै पर्दैन, ब्रेक सु र टायर फेर्ने
है। यसको सामान चाहिँ मजाले पाउँछ टिभीएसमा।
पाइन्छ। यस्तो पिस पिस पाइन्छ कि यस्तरी यहाँबाट जस्तो यो फुट्यो नि तलको पिस मात्रै किन्न पाइयो।
कतिको एक्सपेन्सिभ छ त त्यो?
यो त नर्मल एन्टकहरू डिओहरू जति छ नि त्यति नै हो पार्ट्स पनि, त्यो 3-4 हजार जस्तै पर्छ। ब्रेक सुको 350 छ पछाडिको।
तर मेरो रिकमेन्ड पनि त्यही हो, अब किनिहालेछ भने इलेक्ट्रिक स्कुटरहरू किनिरहेको छ भने आजकल मार्केटमा पाउँछ चाइनिज त्यो चाहिँ नकिन यार।
पछि गएर त्यसको झ्याउ हुन्छ
होइन, लङ टर्ममा जाँदा फक हुन्छ क्या त्यो, रिसेल पनि हुँदैन, एक सामान पनि पाउँदैन, अर्को चाहिँ डर भनेको चाहिँ मुजी त्यो कम्पनी उड्दिन्छ क्या रणमतीहरू क्या
वारेन्टी भन्यो, वारेन्टी दिएर कम्पनी गायब हुन्छ एक वर्षमा।
हो त। अनि हो।
अब हाम्रो त वारेन्टी छ 5 वर्ष अथवा 60,000 किलोमिटरको। भोलिको दिनमा केही भइहाल्यो भने अब हामीले वारेन्टीमा फेरिदिन्छौँ डाइरेक्ट।
हो।
वारेन्टी हो तर ग्यारेन्टी जस्तै पर्छ क्या, सामान फेरिदिने क्या।
अनि यो इलेक्ट्रिक गाडीहरू पनि म त्यही भन्छु कि म चाहिँ आएको थियो डोङफेङ के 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 वानच्याङ के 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 वानच्याङ बिवाइडी त तर वर्ल्डमै दामी हो नढाँटिकन भनेको। यो अहिले आयो नि त्यो लोडा लसुन त्यो डोङफेङ भन्छ एउटा, अनि अर्को अरू के छ अरे भाइ?
एमजी।
खै नामै के के हो, के के छ के
अनि औडा औडा छ कि एउटा म डोङफेङ भन्ने चाहिँ देखिरहेको थिएँ कि त्यो त नामै मलाई अति नै छ त यार। अरू पनि छ
नाम त टन्नै छ, सेङ हो कि के भनिन्छ कि।
सिङ के के नामै चाइनिज छ कि त्यो। म चाहिँ बिवाइडीहरू चाहिँ वर्ल्डमै तर राम्रोमा गनिँदो रहेछ क्या, नम्बर वान जस्तोमा गनिँदो रहेछ भाइ, टेस्लालाई जितिसक्यो रे।
यस्तो हो क्या दाइ, खास यो चाइनिजलाई नराम्रो भन्न चाहिँ मिल्दैन।
अँ
कस्तो भन्दाखेरि नेपालमा चाहिँ जस्तै बिवाइडी भनेको टप लेभलको चाइनिज ब्रान्ड भयो नि त, अर्को भनेको लो लेभलको चाइनिज ब्रान्ड भयो।
अँ
इभीको चाहिँ के छ भन्दाखेरि मार्केट चाहिँ ब्याट्री बनाउने जुन एलिमेन्टहरू हुन्छ नि त्यो चाइनासँग मात्र छ कि फेरि अहिले वर्ल्डमा।
अँ अनि यो बिवाइडीको त छुट्टैवाला रहेछ कि, स्पेसलवाला ब्याट्री रहेछ क्या।
तपाईँको टेस्लाको ब्याट्री नि चाइनामा पनि बनाउने, सबै युरोपियन ब्रान्ड सबै कम्पनीहरू यसको ब्याट्री नि चाइनामा बनाउने एलिमेन्ट के ब्याट्रीको एलिमेन्ट।
अर्कैवाला हुँदो रहेछ कि, पहिला पहिलाको यत्रो डल्लोवाला हुँदो रहेछ, यिनीहरूको चाहिँ यस्तोवाला परेको पेपर जस्तो के प्लास्टर परेको आउँदो रहेछ क्या।
के के सिस्टम मिल्दैन गाडीको त।
त्यही भएर यस यिनीहरू चाहिँ अलिकति भरपर्दो ब्रान्ड भयो क्या, यो भयो होन्डा भयो सुजुकी पनि भयो। मलाई चाहिँ तर नढाँटीको भनेको पेट्रोलवाला स्कुटरहरूमा यो डिओसिओ भन्दा सुजुकी एकदम राम्रो लाग्छ मलाई चाहिँ।
स्कुटर बाइक राम्रो अन्डर रेटेड हो, तर एउटा मेन प्रब्लम भनेको सर्भिस नेटवर्क राम्रो नभएर चाहिँ फ्लप आएको कारण हो कि। त्यही हो कि मान्छेले के मन पराउँछ, लिन खोज्छ, तर भोलिको दिनमा गएर सर्भिसको डिलरै चेन्ज भएको गर्दा गायब हुन्छ। पार्ट्स पाउनलाई अब खोज्ने सबैजना त हामीले त खोजिन्छ, सबैजना खोज्न सक्दैन नि त, नलेज हुँदैन सबैजना।
हो, यिनीहरू त भागे पनि अर्को भेटिहाल्छ नि काठमाडौँमा होइन त। इनकेस त्यो त भाग्दै भाग्दैन, एउटा कुरो भन्ने कुरा के।
अनि जस्तै नेपालमै भागे पनि इन्डियामा त पाइन्छ यो सामान, किन्न जानु पऱ्यो भने त्यो नि एउटा सजिलो भयो।
अँ तर त्यो भाग्ने त त्यस्तै हो, त्यो इक्जाम्पल दिएको। अब चाइनिज भाग्यो त कहाँ जाने हो म चाहिँ यार, नेपालमा एउटै मात्र हुन्छ सोरुम, अनि धेरै भयो नि काठमाडौँमा हुन्छ, एउटा पोखरामा हुन्छ, पोखरामा धेरै बेरसम्म टिक्दैन, अनि काठमाडौँमा मात्र भइदिन्छ, अनि भोलिको दिनमा कसलाई समात्न जाने, त्यो झ्याउ छ नि त।
चाइना यहाँको मान्छे काठमाडौँ त त्यसको लागि जाँदैन।
तर सस्तो पनि सस्तै रहेछ जस्तो लाग्यो है। 280 अहिले त हग्ने पात्ने स्कुटरलाई 3 लाख, डिओलाई कति छ?
डिओको 110को 260 छ, अर्को 272 छ, अनि 125लाई 3,05,000 र 3,26,000 छ।
तर नर्मल हामी जस्तो मिडल क्लास मान्छेहरूलाई चाहिँ एकदम बेस्ट हुन्छ स्कुटर चाहिँ है, होइन त नि?
यदि भ्यालीभित्र हिँड्नुहुन्छ भने चाहिँ म रिकमेन्ड गर्छु, आउट अफ भ्याली र एक्सट्रिम अफर जान्छ भने चाहिँ म रिकमेन्ड गर्दिनँ। सिधै कुरा, त्यो बेकार बेचेर कामै होइन कि दाइ।
भ्याली दुःख मात्र पाइन्छ चार्ज।
मैले हेर्नु, मैले धेरै बेचेर, मैले मेरो नामबाट बेचेर मैले कमिसन पाउने होइन, केही नै होइन। त्यो भएर जस्तो निड हो त्यो अनुसार बेच्ने हो क्या। प्राइमेरी भेहिकल छ भने सेकेन्डरीमा ओके हो, नत्र यसलाई म फर्स्ट प्राइमेरी रूपको लागि चाहिँ काम छैन।
जान्न जुस खान्न? अब जाने हो कि चारजना जाने हो?
योसँग एक्सचेन्ज गरिदिउँ क्या दाइ, ए धेरै डुल्छ क्या बाइक,
यो बाइकसँग एक्सचेन्ज गर्नुपर्ने रहेछ।
ए यस्तो करोडको बाइकसँग कहाँ यार यस्तो प्लास्टिकको साइकल
हब बाइकहरू क्या छ।
होइन त राम्रो छ।
फलामसँग।
अनि बुद्धि हुनेहरूले चाहिँ स्कुटर चलाएर हिँड्छ क्या भ्यालीमा, बुद्धि हुने मान्छेले के।
म जस्तै अब स्कुटर चलाइन्छ
अझ इलेक्ट्रिक त बेस्ट हो, म पनि किन्छु होला कुनै दिन होइन। म चाहिँ तर अलिक माइलेज बढी भएको पाएँ, अलिकति मिलाएर सस्तोमा पाएँ
आउँछ भोलिको दिनमा।
होइन त नि।
अनि त्यो धेरै राम्रो हुन्छ नि, एक त ढुक्क भयो होइन त नि, स्कुटरमा कम्फर्ट पनि हुन्छ, सजिलो पनि, दुईजना मजाले हाल्न मिल्छ।
तपाईँको जिपिएस ट्र्याकिङ हुन्छ, अनि जस्तो तपाईँले आफ्नो अनि जस्तै मोबाइलबाट हेर्न मिलेन भने
मलाई त्यो तर त्यो राम्रो लाग्थ्यो त्यो अस्ति मैले देखेको थिएँ कि अलि हाई भयो क्या पैसा तर यार। त्यसको नाम के हो?
X, TVS X.
TVS X.
त्यो चाहिँ अहिलेलाई चाहिँ फास्ट चार्जिङ आउँछ त्यसमा चाहिँ, त्यो भएर चाहिँ त्यो चाहिँ अब रेन्ज खासै यिनीहरूले निकाल्न सक्छ, तर अहिले यिनीहरूले निकालेन खै किन, अब टेस्टिङ गरिरहेको छ होला नि त पहिला।
अँ
अब यसको मार्केट राम्रोसँग पर्फेक्ट भएपछि अब यिनीहरू कति प्रब्लम आइरहेको छ अझै, त्यो भएर अब मार्केटमा त नेपालको 2 वर्ष हो, इन्डिया र नेपालमा फरक छ दाइ।
आउँछ आउँछ।
जस्तै मैले जुन चाहिँ 115 भन्थेँ नि नेपालमा आउने, त्यो इन्डियामा फेरि 150सम्म पुग्छ कि फेरि त्यही मोडल।
अँ 150।
रेन्ज दिन्छ कि त्यसले, नेपालमा चाहिँ कम दिन्छ कि फेरि, किनकि नेपालको स्लोप धेरै छ नि त, अनि बाटो पनि त्यस्तो, अनि हाइटमा नि छ फेरि, धेरै कुरा फरक पार्छ नि त।
अँ ए अँ बाटो नै अलि
त्यो टेस्टिङ भइरहेछ, भोलिको दिनमा आउँछ, ढिलो चाँडो कुरा हो।
ल केटा यस अहिले चाहिँ टिभीएसले झिकिसकेको रहेछ। तर यस्तो नाम सुनेको ब्रान्डहरूमा चाहिँ टिभीएसले मात्र होला, जे डिओहरूले यो होन्डाहरूले पनि झिक्यो।
हन्डाको छँदै छैन अहिलेसम्म, निकालेको छैन, हन्डा निकालेको छैन, यामाहाको छैन, सुजुकीको छैन, अझै 2-4 वर्ष चाहिँ ढुक्कै हो आउँदैन उनीहरूको।
यसो टिभीएस नैले खान्छ, त्यो पछि चाहिँ भन्न सकिन्न।
अहिलेलाई खाइसक्यो, अब त्यसपछि के हो।
त्यो फर्स्ट नेपालमा चाहिँ फर्स्ट भित्र आएको चाहिँ टिभीएस, अलिकति इन्डियन नाम चलेको ब्रान्ड हो।
इन्डियामा चाहिँ त्यो पोखरामा चाहिँ टिभीएसै हो, काठमाडौँमा नि एथरले पनि हुनसक्छ, एथर पनि इन्डियन हो नि त।
अब काठमाडौँमा चाहिँ छ अरू ब्रान्डहरूको। ए हो र, एथर त फेरि टोटल्ली इलेक्ट्रिक हो नि होइन र?
एथर पनि इन्डियन हो, एम्पियर भनिन्छ, टोटल इलेक्ट्रिक हो तिनीहरू चाहिँ। अब पेट्रोलमा निकालेको चाहिँ टिभीएसै हो, फेरि इभी निकालेको कि पेट्रोलबाट इभी निकालेको,
अँ राम्रो छ तगडा। त्यही हो, चाहियो भने जानुहोस् होइन, पोखरामा गयो भने अबिनलाई भेट्नुहोस् होइन। अबिन भाइले चाहिँ अब तपाईँहरूलाई कस्तो सक्छ आफूले सकेको दिन्छ, अनि त्यसले गर्दा उसलाई पनि एक दुई पैसा आउँछ, तपाईँहरूलाई पनि अरूहरूभन्दा एक दुई पैसा सस्तोमा मिलाइदिन्छ होइन त नि।
त्यही हो।
त्यही त हो त होइन, तिमीलाई थाहै छ त अब सेल।
अनि डिस्काउन्ट अफर छ है केटा, एन्टक सेन्टक के लिनु भए आइहाल, अहिले चान्स पाउँछ।
अँ अँ
अस्ति दुईजनाले 1 वर्ष फ्री पेट्रोल पैसा जिते नि,
एक वर्ष फ्री, त्यो चाहिँ कसरी हुन्छ त?
दिनको आधा लिटरको दरले 25 किलोमिटरको दरले दिन्छ। जस्तै दिनमा तपाईँ 40 किलोमिटर हिँड्नुहुन्छ नि भने 1 लिटर खायो नि त होइन, झन् चाहिँ दिनको आधा लिटर, तपाईँ त 25 किलोमिटर हिँड्नुहुन्छ नि त एभरेजमा, आधा लिटर दिन्छ कि पैसा।
ए अँ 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 ए
त्यो गरेर लगभग क्यालकुलेट गरेर तपाईँलाई 50,000 हाराहारी दिन्छ कि, त्यो तपाईँलाई पैसा दिन्छ, तपाईँले पेट्रोल हाल्नु भयो जे गर्नु भयो क्या अँ
ए 50,000 इन्जोय गऱ्यो, 50,000 जस्तो कमायो दुईजना चिट्टा पऱ्यो।
हाराहारी त्यस्तो दिन्छ। अब कति पर्छ, अब कसैलाई 1 वर्ष पर्छ, कसैलाई 2 वर्ष, कसैलाई 5 वर्ष, डेली हुन्छ दुईजना लक्की विनर।
ए त्यसमा पनि त्यो हुन्छ फेरि। ए ल
अस्ति 5जनाले चाहिँ 2.5 ग्रामको सुनको सिक्का पनि पाए, भनेको 64,000 एराउन्डको।
2.5 ग्राम भनेको कति रुपियाँ? वा
फेरि साँच्चैको दिन्छ त्यो ठग्दैन। अनि आइक्युब किन्नेले चाहिँ एकजना दाइ र दिदीले चाहिँ थाइल्यान्डको ट्रिप प्याकेज पनि पाए।
अँ गइ पनि सक्यो।
अँ होइन, जान ला अब अस्ति यही वाडा अटो सोमा चाहिँ पाएको क्या दाइहरूले,
वा ल केटा, यो अफरहरू चाहिँ हामीलाई थाहा छैन के कस्तो हुन्छ।
आइरहेको छ बेला बेला यस्तो अफरहरू।
त्यस्तो चाहिँ अब मान्छेलाई डाइरेक्ट भेटेर त्यहाँ जाऊ, अब भेट, अब सकेसम्म अबिन भाइलाई भेटेर नत्र अरूहरूले पनि भनिदिन्छ टिभीएसमा गयो भने।
अँ
अनि टिभीएसको चाहिँ अब त्यही हो, मेरो पनि रिकमेन्ड त्यही हो, अब इलेक्ट्रिकमै झर म्याक्सिमम् मिडल रेन्जको मान्छेहरू चाहिँ होइन, किनकि पेट्रोलको भाउ 200 कति पुगिसक्यो होइन, पैसा कमी छैन भने त बालै भएन, पैसा कमी छ होइन, अलिकति बुद्धि छ, अनि पैसा कमी मात्र होइन बुद्धि भएको मान्छेले हो नि त चलाउने होइन त नि।
215 कि 17 कति हो। अँ
अलिकति बजेट गर्नु मन छ भने चाहिँ हाइली रिकमेन्डेड। अब अहिले अलिकति त्यो वान्चिङ फङ किन्नुभन्दा यस्तो यस्तै स्कुटर किन्नु होला होइन त नि, ढुक्क हुन्छ।
यस्तो यस्तो बाइक किन्नुभन्दा यस्तै ठिक छ।
Peace out.
यस्तो यस्तो
यो मुजी त नगि होइन, अब डर बाइक यो मुजी भयो, यो मुजी पनि अलिकति उस्तो उसो हो केटा हो, पेट्रोल बबालै खान्छ, तर त्यही हो फेरि युवाहरूको चाहना जोस उमेर पनि हुँदो रहेछ।
त्यही हो,
अब म पो अब भर्खरै 18 वर्ष पुगेँ केटा हो, अहिले नगरे कहिले गर्ने होइन त नि। भोलि म पनि अब 25 22 24 25 पुगेपछि म पनि सोचौँला।
18मा इन्टर टू गरेँ
बुद्ध दाई जसरी बिहा गर्छु, बुद्ध दाई जसरी बिहा गर्छु। त्यसपछि
बुद्ध दाइ यसरी बिहा गरौँला, त्यतिखेर सोचौँला।
त्यति बेला स्कुटरमा, फेरि बाइकमा होइन स्कुटरमा जाने अहिले।
त्यतिखेर अब होइन बुढी हुन्छ होइन, मिसेसलाई अब अलिकति यस्तो बाइकमा मिल्दैन पनि होइन त नि।
अनि त्यति बेला यस्तो यस्तो स्कुटर किन्नु पऱ्यो।
त्यस्तो बेला यस्तो यस्तो अब टिभीएस त झन् बवाल बवाल रेन्जको ल्याउँछ होला, मैले खोजेँ यस्तो होइन त नि।
अनि
त्यही हो केटा हो,
200 त गाह्रै छ होला यार।
आउँछ नआउने होइन, सकिन्छ क्या, तर तिम्रो त्यो त्यसलाई चाहिँ फेरि त्यो अनुसार गर्नुपर्छ, मोटरबाट पावर कति दिने।
होइन आउँछ आउँछ
पैसा नि फेरि त्यो अनुसारको हुन्छ होला नि त होइन?
पैसा नि अफकोर्स भइहाल्छ नि, त्यो त अफकोर्स त्यही भइहाल्छ।
त्यही तिम्रो यही चाइनिजकै 200 300 रेन्ज दिनेकै 260 ए 360 कि 380 छ।
हो र चाइनिजहरूको त्यो त 300को नि छ।
अँ अँ त्यही ग्यारोको छ नि, ग्यारोको
ल भइहाल्छ नि भाइ यार, त्यो ग्यारोको छ क्या, त्यो मुलाहरूले त्यो राम्रोसँग गर्नु नसकेर हो।
हो र।
350 उनीहरूको के।
मेन ग्यारोको चाहिँ के ट्रस्ट इस्यु भइदियो भने म चाहिँ भोलिको दिनमा सामान आउन्न भन्ने डर भयो क्या। भोलिको दिनमा के त्यो किन्यो भने आजको दिनमै पाउन्न जस्तो लाग्यो कि मलाई चाहिँ, मलाई थाहा छैन हनेस्टली भन्नुपर्दाखेरि होइन।
अनि
लुक्स त ठिकै हो, not bad not good होइन, एभरेजै छ लुक्स चाहिँ। अब इलेक्ट्रिकबाट स्कुटरहरूको त्यस्तो डट बाइकहरू जस्तो मोडिफाई पनि गर्नु मिल्दैन होइन त नि। लुक्स भन्दा पनि अब स्कुटर चलाउनेहरूले त लुक्स त के हेर्छ त नि होइन त नि मेन।
एउटा मेन भनेको त अर्को के हुनुपर्छ भने जस्तै ब्याट्री कुन कस्तो खालको ब्याट्री, लिथियम हो कि होइन, तपाईँ ब्लेड ब्याट्री कि हेर्नुपर्छ, मोटर कस्तो खालको, hub motor, chassis motor, belt motor के के भन्ने हुन्छ तपाईँको होइन।
अँ अँ
अनि तपाईँको जस्तै बेल्ट मोटर भए पनि हब मोटर भए पनि चलाउँदाखेरि के जस्तो तपाईँको हाम्रो बाइकहरूमा इन्जिन ब्रेकिङ हुन्छ नि, यिनीहरूको पनि त्यस्तै टाइपको हुन्छ क्या।
अँ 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 ए अँ अँ
त्यो ब्याट्री रिजेन हुन्छ कि ओह्रालोमा यिनीहरू ब्रेक तपाईँले एक्सिलेटर छोड्छ रिजेन हुन्छ, त्यो रिजेनहरू कतिको राम्रो छ। जस्तो तपाईँको एम्पियर भन्ने कम्पनीको लागि तपाईँले पछाडि सानोलाई ब्रेक समात्नै पर्दैन, सर्दै सक्दैन स्कुटरले।
अँ ए
इन्डियन कम्पनी हो, तर इन्डियामा डेन्जर चलेको कम्पनी हो, नेपालमा चलेको छैन, अलिकति गाह्रो भयो भर्खर भएर आउँयो।
अँ
त्यो भएर त्यस्तो त्यस्तो कुरा धेरै हेर्नुपर्छ क्या। नाम र रेन्ज मात्रमा जानुहुन्न, पहिला टेस्ट राइड गरौँ, यही लिनुपर्छ भने पहिला टेस्ट राइड गरौँ, जुन ठिक लाग्छ आफूलाई, जुन सेटिस्फ्याक्सन हुन्छ, जुन चाहिँ सेल्स पर्सन तपाईँलाई कन्भिन्स गर्न सक्छ त्योसँग किन्नुपर्छ। अनि अलिकति नलेज पनि चाहिन्छ है फेरि अरू कम्पनीको नि, फेरि को कस्तो छ भनेर चाहिँ यत्तिकै त ए भनेर हुन्न, फेरि कुनको कस्तो छ के छ पर्फर्मेन्स, त्यसलाई त्योभन्दा यो कसरी राम्रो त नि, आफ्नो मात्र राम्रो पनि भन्नु भएन, तर त्योभन्दा यो कसरी राम्रो भन्न सक्नु पऱ्यो क्या, त्यस्तो कुरा हो।
अँ
त्यसरी
त्यही हो केटा हो, धेरै हल्ला नगर, पिस आउट। केटा। अनि त्यति धेरै कुरा गरेर एउटा विशेष कुरा सोध्न बिर्सेछ अनि भाइ। अनि मेन त अब स्टुडेन्ट्सहरूले पनि किन्न खोज्छ, अनि कतिजना अब बिचरा पैसा हुँदैन के हुँदैन होइन, एक दुई पैसा जोडेर उस गरेको हुन्छ मान्छेहरू। इन्सुरेन्सको विषयमा के, इन्सुरेन्स होइन त्यो के अरे down payment finance त्यसो।
down payment finance यस्तो छ, अब जस्तै 40%मा तपाईँलाई एउटा 12% ब्याज लाग्ने छ होइन, एउटा तपाईँलाई मैले 5% मिलाउन सक्छु, त्यसलाई नो डिस्काउन्ट होइन।
अँ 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 अँ
अनि 50% डाउन पेमेन्ट यसको गर्नुभयो भने 3% ब्याज, अनि 60% गऱ्यो भने 0%,
अँ अँ ए 60% तिर्यो भने चाहिँ 0%।
0% इन्ट्रेस्ट, ब्याज लागेन त्यसमा।
धन्न धन्न भनेपछि 1 लाख जति ल्यायो भने
यसको 60% पेमेन्ट गर्नलाई चाहिँ यसको लगभग आधी भन्दा भनेको 3 साढे एक 1.5 लाख भनेपछि 1.70 जति तिर्नु पऱ्यो 0%को लागि, 50-50को लागि 1.5 लाख हारेर तिर्नु पऱ्यो।
अँ अँ अँ
अब 60-40%मा गर्छु भन्यो भने तपाईँले 1.40 1.30 ल्याए पुग्यो।
भनेपछि 1.40 1.50 जति भयो भने तिमीहरूसँग डाउन पेमेन्टमा पनि गर्न मिल्ने।
ढुक्कै भयो।
त्यसमा चाहिँ अब तिमीहरूको अब 12%, 3%, 0% वाला रहेछ।
हेरी हेरी छ अब त्यो कसरी लिने, अब आफ्नो पैसा कति छ बजेट अनुसार।
त्यो चाहिँ कस्तो हो टाइम टेबल चाहिँ कति हुन्छ त?
अब टाइम टेबल म्याक्सिमम् 30 महिनासम्म राख्न मिल्छ,
म्याक्सिमम् 30 महिनासम्म है, 2.5 वर्ष।
2.5 वर्षसम्म हो। त्योभन्दा अगाडि कम आफूले राख्न पनि पायो, अथवा 2.5 वर्षमा राखेर त्योभन्दा छिटो तिर्न पनि पायो, त्योभन्दा पछिको ब्याजहरू लाग्दैन यदि ब्याजहरू लिएन भने।
अँ अँ ल केटा त्यही हो, जस्तै यो केटा जस ब्याचमा के अरे डाउन पेमेन्ट किन्न चाहन्छ भने त्यो पनि एभाइलेबल रहेछ, तर तिमीहरूसँग चाहिँ 1.5 लाख चाहिँ हुनै पर्यो।
सबै कुरा मिल्छ। 130भन्दा माथि भयो भने welcome.
130भन्दा माथि भयो भने चाहिँ welcome छ। त्यही हो केटा होइन, किनकि
जति पेमेन्ट गर्यो त्यही अनुसारको ब्याज इन्ट्रेस्ट रेट पायो क्या।
यस्तो कुराहरू नि भनिराख्नु पऱ्यो नि त होइन। फेरि सबैसँग कहाँ हुन्छ 280 भन्ने बित्तिकै होइन त नि, टेन्सन हुन्छ, घरबारै जान्छ।
हो हो।
बिचरा केटाहरू भर्खरै भर्खरै सेभिङ गरेर किन्न मन छ भने चाहिँ you can go and buy. A peace. ल केटा एक मिठो इभीको बारेमा थाहा पाइहाल्यो के अरे होइन, जानु मन लागेको छ भने जाऊ। र आज चाहिँ अब केटाहरूलाई यसो जुस खान लानु लाग्यो अब टक्क लाएर। गुड बोइजहरूलाई फेरि ब्याड बोइजहरूलाई होइन नि, फेरि गुड बोइजलाई मात्र है। हाम्रो एकदम अहिलेको गुड बोय आम्बो है तेरिका हेर त गुड बोय आमामामामा। गुड बोइजहरू चाहिँ आइसकेको छ। औलुलु चाहिँ आएन, औलुलु चाहिँ बहिनी लिन गयो क्या अरे। हामी चाहिँ जुस खान आइसक्यौँ च्याक्क जुस बक्समा है। फेरि एउटा गुड बोय है, गुड बोयमा चिकन यसले चाहिँ बनाना लस्सी रे, म्याङ्गो म्याडनेस, म चाहिँ म्याङ्गो जुस। तेरिका
स्कुटरको पेट्रोलै भइगयो। ए ल तेरो फोन।
अँ जान त पेट्रोल हाल्न बाबु,
ओके जाम बोतलमा लिएर आउनु।
पेट्रोल सकेर पेट्रोल लिन गयो भोसडीहरू फेरि। दिएन
धकाल्दै जानु पऱ्यो अब। पाइहाल्यो।
हालेन त स्क्रुड्राइभर लात्तले हान्दै धकाल्दै त हालेर जुस खाएर एनर्जी बनाएर जानु त। ए केटा यो चाहिँ मेरो, यो तेरो आम्बो लस्सी पनि सही तरिकाले आएको त बाबु। ए
पछि म्याङ्गो म्याडनेस।
यो चाहिँ मेरो म्याङ्गो जुस। चाहिँ अघि पेट्रोल दिएन, अब धकाल्दै लानुपर्छ। तेरिका खुट्टाले धकाल्न मिल्दैन, पेट्रोल नदिएर बिजोग छ यार। पेट्रोल अनि आजकल चाहिँ बोतलमा चाहिँ हुन त पहिला पनि दिन्थ्यो, कुनै कुनै पेट्रोल पम्पमा चाहिँ दिन्छ बोतलमा, कुनै कुनैमा नदिँदो रहेछ। त्यही हो, त्यसले धकाल्दै गयो, म धकालिदिन्छु भनेको। ल 40 फाइनल्ली आइपुग्यो पेट्रोल पम्प। ओए छोड्दै धकाल्छ अब त। ल है पोखरामा 24 घन्टा पेट्रोल पाउने ठाउँ रातभरि। ठ्याक्कै स्टार्ट भइदिएर माचिकन यस्तो हरिबिजोग छ।
केटा अन्तिममा चाहिँ यसो साथीकोमा आयो हाजिरी गर्न आज। ऊ पुरै व्यस्त छ हेर त, आम्बो त्यहाँ पुरै पैसा गन्दैछ यार, हेर्न पुरै के गमक्क परेर सिरियस चलिरहेछ हौ। ए पुरै सिरियस छ के। इ इ के छ साथी? What the fuck man?
गएर हौ।
ए जाने हो क्या साथी, स्योर हो, शनिबार स्योर हो। ल गयो ल साथी, ल बाई बाई, ल बाई बाई।
सियोर त भन्दैन मुस्ताङ शनिबार होइन कि यता भने।
ए त्यता जाने हो क्या शनिबार स्योर हो। ल ल केटा हामी चल्दैछ ल, यसो हाजिर मात्र गर्न आएको यहाँ फेरि यार बकचोद गर्न लाग्यो यार, कामै नपाए जस्तो भएको छ। ल साथी गएको ल, ल केटा यसो है, यसो साथीकोमा पनि छिर्थ्यो कि यसो रत्नचोक गइसकेपछि त्यही हो। अब चाहिँ घरतिर चल्दैछ। फाइनली घर आइसकेको छ र आमाले चाहिँ मेरो लागि मिठो खाना बनाइदिएको छ, thank you. नखाम क्या यार आमा, डाइटिङ बसौँ होला है।
नखा, ठिकै छ। फ्रुट खान त।
ए मैले तँलाई गिफ्टै ल्याइदिन्छु।
कुकुरो दिइरहेको छ कि ऊ खाछ उस के अरे खरबुजा।
ए
ल ल त त भात खान्न?
हो ला खिच्दै यता गिफ्टै ल्याइदिन्छु है। बाबु खानु
के लाग्छ नाकमा के भएको, घाउ भएको जस्तो?
नाकमा होइन, भर्खरै ना उस गरेको थियो के ला त्यो उस लागेको पनि सेतो सिकाउनु होला नि।
कति बुढी मान्छे हो।
लगडा सुरुमा चाहिँ यो दुईवटा भुतुलेहरूलाई गिफ्ट दिएँ।
त खान्न?
म नखाने भातै खाएन, भातै खाने।
ल म दिन्छु।
मम्मी कक्रोच, मम्मी के किरा हो?
नदी भात कति दुईजना छ कि एउटामा न बेल्ने रहेछ कि भात खाने त्यो त पर त्यो त उँधो भात खानु हुन्न। यसो फोहोर फोहोर रहेछ त्यो बारीतिर भात हाल्ने त।
होइन,
फोहोर भए पनि कुकुर बङ्गुरको भाँडामा नहाल्ने।
गाइस किरा किरा
ए यसले रहेछ त्यो त हुँदो अस्ति किन खोल्ले फाले चाहिँ त उँधो कुकुरको जस्तो भात भनेको त यसले रहेछ।
भात फाल्ने मान्छे फेला पऱ्यो भने
गधा आन्टीलाई
के खिचेको?
किरा रहेछ कि।
भात फाल्ने मान्छे फेला पऱ्यो।
अनि मेसोमा भात कसले फालेछ कि किनेको? आन्टीलाई नि भन्यो होइन भन्छ, मलाई भन्छ मैले किन फाल्ने भन्छ मैले फेरि।
लगडा जस हाम्रो गिफ्टभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ मैले आज किनेको सामान चाहिँ हो यो हो होइन। यो चाहिँ मोबाइल होल्डर हो है। मेरो पहिला मोबाइल होल्डर थियो कि यहाँनिर थियो, मेरो भाँचे थियो कि त्यो यो चाहिँ किनेँ। यसलाई चाहिँ मलाई चाहिँ
खै यता फर्केर अनप्याक गर त, म बस्छु।
पहिला जतन गर्न सिक्नुपर्छ कि पहिला।
होइन भाँचे हो कि यो, तर यसमा यहाँ पनि हाल्न मिल्छ यो। यो मलाई चाहिँ चाहिएको खास चाहिँ हो यो मात्र हो कि, तर यो पनि किनेँ। यो मात्र चाहिँ नपाउँदो रहेछ कि तिमीहरूको ओरियो माथि
मलाई नि यस्तो सेल्फी स्टिक कि स्टिक किनिदिए,
अँ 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 अँ
सेल्फी स्टिक होइन हो यो, यो अर्को हो कि यो।
मलाई नि किनिदियो भने
यो चाहिँ हाम्रो 1500 रुपिस पऱ्यो यसलाई चाहिँ।
खै तेरो छैन
यो चाहिँ यसो रहेछ, यो चाहिँ यस्तो
त्यो अडाउने अँ ऊ त्यस्तो जस्तै।
त्यो बाङ्गो टुङ्गो चाहिँ नहुँदो रहेछ कि, सिधा मात्र रहेछ है। सिधा मात्र रहेछ, यस्तो राख्यो यता पनि ए मिल्छ होला यता नि त।
कहाँ राख्दा त्यो?
घुमाउन मिल्छ त ऊ।
मिल्दो रहेछ, फन्सियो यस्तो गर्ने के।
अब ऊ त्यो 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 भर्खर नभएको एउटा त हो अब।
अनि त्यसमा नि राख्छु नि म, त्यसमा चाहिँ ऊ त्यो अर्को राख्छु
अँ
के गर्ने हो भएको कुरा त सबै के के किनेर
होइन कि यो चाहिन्छ कि।
चल्नु नचाहिने के छ र? उ त्यो त चाहिँदैन होला नि, त्यो त उनीहरूलाई चाहिँदैन होला नि।
त्यो म उता लुगा धुनु राख्ने हो। यो चाहिँ यस्तो रहेछ क्या केटा हो, यो चाहिँ होइन, हेर्दा चाहिँ राम्रो छ क्या अरे, अब युज कतिको हुन्छ भन्ने कुरा हो।
गरेपछि
यस्तो गऱ्यो अनि टाइट गर्ने,
छ्या खस्छ भाइ।
खस्दैन हो यो, टाइट हुन्छ। यो खोस्टा रहेछ भने त फेरि फर्काइदिइहाल्छु नि मैले, कामै नरहेछ भने हुन्छ। यो इस टाइट भयो नि त, इस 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 भयो टाइट। ए यो चाहिँ अलिकति झ्याउ रहेछ यार। अँ भयो भयो भयो, यो नि घुम्दो रहेछ यार इ है।
अँ
यो चाहिँ ट्याक्क गऱ्यो अनि यहाँ मोबाइल राख्न मिल्यो नि त ट्याक्क होइन। यो चाहिँ मजाले घुम्दो रहेछ, दामी नै देखियो नि त। अनि अलिकति नजिक पनि हाल्यो कि हात पनि हातै हुँदो रहेछ होइन।
यसो दामी देख्यो।
यस्तो गऱ्यो स्याट्ट मोबाइल राख्यो भइहाल्यो। यस्तो गऱ्यो यत्तिको टाइट गऱ्यो भयो है, भएन।
त्यो पनि राख्नु मिल्दो रहेछ।
ओ यो उताको टाइट भएन यार, ल यत्तिको भएपछि भइहाल्यो। यो चाहिँ यो यसमा काम लाग्यो। अनि यो चाहिँ एक्स्ट्रा पनि पाउँदो रहेछ यस्तो चाहिँ, यो चाहिँ यहाँ राख्नु पर्यो कि यो चाहिँ यता यता गर्नुपर्छ कि है होइन।
जे गर्ने गर्नु।
ठुलोवाला चाहिँ यता राख्नु पर्ला कि के गर्ने होला होइन। यो
त्यो त्यही राख, त्यही राख अहिलेको लागि।
ठुलो होइन, ठुलो राखौँ न यहाँ,
यहाँ चार्ज छैन कि जी 10% छ, त्यो भएर भनेको मैले त।
होइन केही नै हुन्न त्यो। यता आइज नि देखाइदियो केटाहरूलाई। यो चाहिँ मैले लास्टमा, यो चाहिँ म कोठामा बसेर नि इन्डिङ गर्छु नि त धेरै जस्तो भिडियोहरू। अनि मसँग उस भएन क्या, त्यो के भन्छ अरे, मेरो यो बिग्रियो, यो पनि भाँचिएको क्या, यो नि फालिदिनु पऱ्यो।
स्ट्यान्ड
यो बिचरा हाम्रो साथी पुरनले दिएको थियो। यसको चाहिँ अस्ति खै के गर्दाखेरि भाँचे भाँचे के प्याट्टै भाँचे के, नत्र यहाँ मोबाइल नत्र उता ल राख्नु, तपाईँले लिन जानु।
भाँचेको साँचेको चाहिँ म राख्ने, सधैँ त राख्ने, तैँ राख्न।
ए
होइन भन्नाले त्यो उस गरेर दिए होइन, त्यो अर्को किनिदिउँला नि, त्यो के पैसा कमी छ जस्तो लाग्छ छोरा।
मम्मी, मम्मीले चाहिँ पैसा हेरेको।
आमालाई नि भेट्नु पऱ्यो नि। यो मुला यहाँ अड्किनु पर्ने यार। यो र यसको डल्लो ठुलो सानो रहेछ यार है।
अँ।
यो चाहिँ नअड्दो रहेछ यार, यसको लागि चाहिँ अलिक ठुलो डल्लो चाहिँदो रहेछ। महाकाल। ए यो अड्यो, यो पनि दुइटै युज भयो नि त अब होइन।
अट्यो अट्यो, ल बाँध्दै। अँ,
मेरो यो चाहिँ भाँचेको थियो कि, नत्र मैले किन्दा नि किन्थिनँ।
चल्दो रहेछ।
किन्नै पऱ्यो यति जाबोकोले लाई गर्दा है। तर मलाई चाहिँ यो बेटर लाग्छ कि उयो चाहिँ है। यहाँ चाहिँ ठुलोवाला राखौँ अब।
मलाई आइसी पैसा खोज्थ्यो 50,000।
आइसी पैसा मसँग अलिअलि थियो यार, किन चाहियो 50,000 होइन, मसँग 2-3 हजार छ क्या।
त्यो
2 रुपियाँको दरले दिनुपर्छ है फेरि म।
पुरानोहरूसँग छ भने
मनी चेन्जरमा हेर्नु न, ए ठग्छ होला।
ओए ल भइहाल्यो त। तर यो चाहिँ भएन यार, मलाई ती ए होइन हुन्छ हुन्छ, यो त यस्तो नि गर्नु मिल्छ नि।
हे छोड्दै त, अहिलेकोलाई देखा। यो घुमाउनु मिल्छ नि त, त्यही भएर मैले घुमाउनु लाग्यो ठ्याक्क।
ओके ओके ल सही भयो अब ठ्याक्क यहीँ।
अँ, यसरी।
अनि अर्को होइन होइन त बुझेनस् त्यसको ट्याग।
अबै।
अनि अर्को चाहिँ होरे किने मैले, यो चाहिँ मैले मोबाइल ट्याक्क राख्ने मात्र होइन।
ए, यो र यो एउटै हो कि, हेर्नु यहाँ।
होइन त्यो भाँचियो कि त्यही भएर कि त्यो
अँ, तर एउटै हो नि त।
यो नै राम्रो छ, यस्तो चिजहरू चाहिँ चाहिन्छ है केटा। यस्तो उसमा चाहिँ के तिमीहरूलाई अब यति किने जस्तो लाग्यो होला होइन, चाहिन्छ कि यिनीहरू चिजहरू। भोलिको दिनमा मैले यो धेरै भयो भने चाहिँ एउटा ठाउँमा के गर्यो भने एउटामा गोप्रो सोप्रो राखेँ, अर्कोमा माइक राखेँ, अनि यसरी उस गर्न मिल्छ नि त स्टुडियो जस्तो है।
ब्रोडकास्ट।
अब सुम्मीलाई चाहिँ मैले के ल्याइदिन्छु होला त, खोइ उता झोला दिनु। Oh my god, oh my god, कस्तो उस भयो यार,
फाल्थ्यो बाबु यो काम
गरम भयो र
काम चलाउँछ कि यामा, यिनीहरू त गर्नु हुँदो रहेछ क्या हो।
भएन के
यस्तो जाडो भइरहेको गरम भयो भने
ए फ्यान्थ्यो
जसले हाफ गर्नु लाग्यो उसलाई जाडो भयो।
दसौँ हाल्यो उता
सुम्मीको लागि
त्यही भएर जाडो भएछ।
हरि पाउँछ यी आएन।
आहा आहा भयो। ए भयो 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 भयो।
अब चाहिँ आहा है।
क्या हो?
अँ
काम लाग्ने भयो शुक्रबार है, शुक्रबार काम लाग्ने भयो।
सोचिरह्यो होला, टप्काइदिउँ भन्ने सोचिरहेको म कतिखेर दिन्छु भनिरह।
होइन ब्याट्रीले कति टिक्छ थाहा छैन, धेरै राम्रो टिक्छ जस्तो त लागेन। यो चाहिँ त्यो अन गर्ने चाहिँ अठाइराख्ने होइन। यो चाहिँ बिस्तारै 1 2 3 4 5, पाँचवटा, पाँचमा चाहिँ लास्ट ठुलो आँखा है। आँखा है आमा है, राम्रो है।
उहाँ आएको।
750 रे, तर थोरै सस्तो त सस्तो हो, तर यो थोरै ब्याट्री धेरै टिक्छ जस्तो लागेन कि।
है।
जे लैजाला फ्रीमा पाएको। चार्जर त छ नि, टाइप सी हो।
अँ छ।
ल ठिक छ केटा, यही हो कुरा, अरू त छैन केही पनि।
फेरि दाइले thank you नि भन्दैछ नि, सिकाउनु पर्छ त्यस्तो अर्कोले भनेर।
Thank you.
कोही
आमा चुडुवा भएर बसेको दुईजना त यार, हेर्नु त एउटै एउटै छ त यार। ल ऊ त्यो यो फोहोरहरू फाल्दे, थिचिराख्नु न आउँछ।
कोही कोही खोइ अन
अँ एकचोटि मात्रै ट्याक्क उठाउनु, फेरि फेरि
यो पनि ठिक छ।
तिन।
आमा आमा
अब बोल।
फेरि।
आमा एउटा पङ्खा भन्दा ठुलो है।
आमामा खुसी, आमा
तर एकपटक एसी भन्दा ठुलो होइन।
मजा आयो। ल ठिक छ। अनि अर्को कुरा चाहिँ अब चाँडै दादाले चाइनाबाट पङ्खा मगाउनु लाहा होइन, दामी क्वालिटीको 4000 mAh ब्याट्रीको, हेरौँ त्यो चाहिँ कस्तो हुन्छ।
किन होला
मेरो कुरा भइरहेको छ आज यस्तो पङ्खा देखेको नेपालमा फेरि एउटा चिसो नेपाल भन्नेले चाहिँ बेच्दो रहेछ, अलि लास्टै एक्सपेन्सिभ, 2000 रे क्या त्यहाँ त क्या। बरु त्यही सेम त्यही पङ्खा मैले चाइनाबाट मगाउनु लागेको छु केटा हो। आउन त टाइम लाग्छ होला, हेरौँ। होपफुल्ली मेरो कुरा भइरहेको छ होइन, जस नेपालीहरूलाई चाहिँ अब 1500 जतिको रेन्जमा बेच्न सक्यो भने 1500 to 1200कोमा कुरा गर्दैछु, हेरौँ के हुन्छ। त्यो सानो अपडेट है त केटा। जय चाइना, आज छ भोलि छैन। ल जानु जानु जानु, उयो यो फोहोरहरू चाहिँ फाल्दिनँ ल।
कसको पर्छ फाल्ने?
ऊ त्यो के उयो यिनीहरू के यो डिब्बाहरू।
फाल तैँ उ त्यो कपडा चाहिँ त्यो माथि लैराख धुने ठाउँमा।
So guys, at last that's the end of the video for today. र आज चाहिँ धेरै धेरै कुराहरू घटनाहरू घटे, जस सुरुमा देखिहाल्यो आज मेरो राइड थियो, तर म चाहिँ बिहान उठिनँ।
अनि त्यही भएर त्यस्तै भयो, राइड फुस्छ भयो। होपफुल्ली भोलि उठ्छु होला र भोलि थाहा पाउँछ केटाहरूले म कहाँ जान लागेको, के गर्नु लागेको, कस्तो ठाउँ जान लागेको भनेर होइन। मुस्ताङ जान लागेको हो, अरू त कहीँ पनि होइन होइन। तर मुस्ताङको पनि एउटा दामी ठाउँ छ होइन, त्यहाँ जान लागेको। सबैजनालाई मलाई त्यो ठाउँ पनि देखाउन मन छ है। अनि अर्को कुरा चाहिँ त्यो पछि घटेको घटना चाहिँ हामीले एसिस्टेन्ट भाइको, जुन चाहिँ अलिकति खराब बाटोमा लगाइरहेको थियो कि, अनि त्यही भएर मलाई पनि पिट्न मन लाग्थ्यो, तर भाइहरूलाई चाहिँ मलाई पिट्न मन लाग्दैन। जस कसरी हुन्छ बोलीले सम्झाउन मन लाग्छ सधैँ सधैँ होइन। अब त्यो चाहिँ अलिकति खराब बाटोमा लाएर रहेछ, अनि केटाहरूले बिचरा सम्झाउने धेरैचोटि सम्झाएर रहेछ। अनि अस्तिको पालि चाहिँ अति नै भएर एक दुई स्ल्याप पनि हाने रहेछ होइन। राम्रै सोचले त्यो भाइलाई कसलाई पिट्न मन लाग्छ र फुच्चेहरूलाई होइन त नि, त्यो भएर तर हाने स्ल्याप मात्रै हाने रहेछ सम्झाएको रूपमा चाहिँ है। भाइले पनि अहिले रियलाइज गरेछ, त्यो भएर आज त्यसलाई मैसँग हिँडाएको। अनि अर्को कुरा चाहिँ, अनि त्यो पछि भेटेँ मैले एउटा माग्ने भाइलाई, माग्ने नै भनौँ न होइन, माग्ने भन्दा नि खै के भन्ने त्यसलाई यार, केवाला माग्ने भन्ने यार। तर त्यो चाहिँ भाइ चाहिँ अलिकति खत्तम लाग्यो क्या, के हो के हो यार, झनै होइन भोक लाग्यो भन्यो, खाजा खुवाउनु लग्यो, अनि पछि त्यहीँ पुऱ्याइदिन्छु पनि भने, पछि हिन्दी हो कि अब खै के के हो के के त्यो भयो। अनि अर्को चाहिँ ड्रोन किन्ने भनेको ड्रोन चाहिँ किन्ने होइन, लास्टै महँगो पऱ्यो पोखरामा चाहिँ, त्यो भएर अब काठमाडौँबाटै मगाउँछु होला, कहिले मगाउँछु के मगाउँछु थाहा छैन, त्यस काठमाडौँबाटै मगाउँछु होला। अनि अरू चाहिँ के हुने अपडेट चाहिँ त्यही हो, स्ट्यान्ड सिस्ट्यान्ड यो लोडा लसुन के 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 किन्ने, पङ्खा सङ्खा किन्ने बहिनीलाई दिँदै त्यो चाहिँ। अनि अरू सबैभन्दा खुसीको खबर चाहिँ यो मेरो पहिला म अस्ट्रेलिया हुँदाखेरि मैले त्यो नोट 10 किनेको थिएँ कि, स्यामसङ नोट 10 भर्खरै भर्खरै आयो, त्यसमा फ्रीमा पाएको थियो कि यो स्यामसङको ओरिजिनल एकेजीको, एकेजी भन्ने ब्रान्ड हो। अब कस्तो ब्रान्ड हो मलाई थाहा छैन, राम्रो हो कि नराम्रो होइन, एकेजी भन्ने ब्रान्ड हो कि यो चाहिँ होइन। जस यो चाहिँ एक जुनीपछि खोले हो, चल्दो रहेछ के। झ्याउ चाहिँ के भयो भने यसको चाहिँ यो यत्तिकै यो यस्तो हेडफोनहरूको चाहिँ तिमीहरूको यत्तिकै राखिराख्यो भने चाहिँ जस्तो सुकै के, जस्तो केयरले राखे पनि यो चाहिँ आफै भुवा भएर उठ्छ के। अनि
उस पहिला त्यो झार के पहिला
यो झर्दैन कि, यो यस्तै हो कि यो।
हो कि औ।
अनि यो यस्तै हुन्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ हामीले पछि चेन्ज पनि गर्न मिल्छ के। अनि भर्खरै ट्राई गरेको होइन, बिहानै भेट्टाएको थिएँ मैले यो, अनि बिहानभरि चार्जमा राखिदिएँ, अनि अहिले चाहिँ गरेको मजाको स्वर आउँदो रहेछ। अब चाहिँ बेला बेला टुच्च गीत सुन्दै बाटो काट्नु पर्यो। ल केटा, यति भन्दै आजले यति नै गर्नु पर्ला। आमाले भर्खरै मलाई आजको लागि हेल्दी होस् भनेर वाटरमेलन ल्याइदिएको छ, त्यसको लागि very very much thank you Manju Gurung. गाली खान्छ। ल केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको भोलिको लागि चाहिँ हेरौँ, होप फर the best है। त्यही है, त्यही आमा सबैले थाहा पाउँछ कि। ल भोलि चाहिँ भोलि भेट्नुपर्छ, ल भोलि इन्जोय हान्नुपर्छ केटा। यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको सयो म्याजाक। Peace out.